ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। प्रभुलाई विशेष धन्यवाद। हामी एकदमै परमेश्वरको शक्तिशाली कुराहरूतिर हामी पस्दैछौँ। अनि म आशा गर्छु यो अन्तिम सेसनभित्रसम्म तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुनेछ। हालेलुया। हामीले महिमाको कुराहरू अघि हेर्दै थियौँ अनि महिमा भित्र पस्ने, महिमालाई देख्ने, महिमा भित्र पस्ने, महिमालाई लिएर हिँड्ने अनि महिमितै हुने कुराहरू हामीले हेर्दै थियौँ। आमेन। पास्टर लाजरस र हाम्रो पास्टर जीएसलाई एकदमै धन्यवाद, शक्तिशाली वचनहरू उहाँले ल्याउनु भएको छ। मैले एउटा स्लाइड तपाईँलाई दिएको थिएँ, सायद मलाई त्यो लगाइदिनु भयो भने एकदमै आभारी हुने थिएँ म। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले यो सेसनमा के गर्न लाग्नु भएको छ, परमेश्वरको उपस्थितिलाई खोज्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यतिखेर। Hallelujah, thank you Jesus. प्रभु, यो बिहानीदेखि नै, हिजोदेखि नै तपाईँ परमेश्वरले शक्तिशाली कामहरू गरिरहनु भएको छ। हाम्रो हृदयहरूलाई तपाईँले तयारी गरिरहनु भएको छ, किनभने तपाईँले अब नयाँ कामहरू गर्न लाग्नु भएको छ। यो कन्फरेन्सबाट तपाईँ परमेश्वरले जुन कामहरू गर्न लाग्नु भएको छ, यो सेसनहरूमा, यो सिजनमा तपाईँले जुन कुराहरू गर्न लाग्नु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो छोराछोरीलाई विभिन्न ठाउँबाट ल्याइकन आज तपाईँको वचन र तपाईँको आत्माको उपस्थितिमा तपाईँले तयारी गर्नुभएको छ। प्रभु, यो सेसनमा म उभिएको छु। पवित्र आत्मा, मैले जे कुराहरू भन्न लागेको छु तपाईँ परमेश्वरले मलाई अझै अगुवाई गर्नुहोस्। जुन कुरा देखाउनु भएको छ, जुन कुराहरू मसँग बोल्नु भएको छ, त्यो कुराहरू म बाँड्न गइरहेको छु। पवित्र आत्मा, म बोल्ने र सुन्ने हामी दुवैको साथमा तपाईँ रहनुहोस्। तपाईँलाई हामी स्वागत गर्छौँ। जे कुराहरू तपाईँले गर्न लाग्नु भएको छ प्रभु, त्यसको लागि हाम्रो हृदयहरूलाई हामी खोल्न तयारी छौँ। हामी आफूलाई तपाईँमा समर्पित गर्दछौँ। प्रभु, तपाईँले काम गर्नुहोस्। Thank you lord, येशूको नाममा आमेन। एउटा किताब हामीले अघि पास्टर लाजरसले ज्यूको किताबहरू निकालिरहनु भएको छ, हामीले देख्दैछौँ। उहाँको थुप्रै किताबहरू मैले पढ्ने मौका पाएँ। अनि एउटा किताब हामीले ब्लेसिङ जेनेरेसन मिनिस्ट्री अन्तर्गत हामीले एउटा किताब पब्लिस गरेका छौँ। अनि मैले ल्याउन पाइनँ, मैले एकदमै ट्राई गरेँ, इन्डियाबाट ल्याउनु पर्ने भएको हुनाले ल्याउनु पाइनँ। तर त्यो किताब चाहिँ थुप्रै परमेश्वरको दासहरूको बारेमा लेखिएको छ। अनि त्यो विशेष गरेर किताब चाहिँ हामीले हिमालका जागृतिका अग्रणीहरू भनेर त्यो विषयमा हामीले लेखेका छौँ। रिभाइभलिस्ट अफ हिमाल, जसले हिमाली जगतमा, नेपाली जगतमा रिभाइभल उहाँले ल्याउनु भयो, जसले नेपाली जगतमा रिभाइभल ल्याउनु भयो, ती व्यक्तिहरूको बारेमा हामीले किताब लेखेका छौँ। सायद यहाँ ओके, हिमालका जागृतिका अग्रणीहरू लगभग हामी यहाँ 13-14 जना व्यक्तिको बारेमा हामीले लेखेका छौँ। यो किताब तपाईँले पाउनुहुन्छ। सायद कतिजना बिएनसीतिर आउनुहोला अथवा अनलाइन पनि पाउनुहुन्छ। हामी एमाजोनमा पनि ल्याउने प्रयास गर्दैछौँ। तर यसलाई यत्तिकै राखिदिनुहोस्, यसलाई स्क्रिनमै राखिदिनु होला। यो किताबभित्र चाहिँ एउटा कुरा म तपाईँको बिचमा राख्न चाहन्छु, त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। र यो किताबलाई हामीले जब लेख्दै थियौँ, अनि सरी, यो किताब लेख्दै गर्दाखेरि चाहिँ मैले डाक्टर सोदेम्बा उहाँको छोरासँग भेट्ने मैले मौका पाएँ। अनि त्यस पछाडि मैले उहाँको बारेमा, बाबाको बारेमा मैले कुरा सोध्दै थिएँ। किनभने मलाई थाहा छ डाक्टर सोदेम्बा चाहिँ हाम्रो हिमाली जगतमा एकदमै शक्तिशाली तरिकाले परमेश्वरले चलाउनु भएको एकजना प्रभुको दास हो। अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँको एउटा सानो क्लिप म तपाईँको बिचमा पढ्नेछु, त्यसपछि हामी अगाडि बढ्दै जानेछौँ। मलाई त्यो किताबभित्र उहाँले लेख्नुभएको छ, त्यो किताबभित्र अनि यो किताबभित्र पनि तपाईँले पाउनुहुन्छ, स्वर्गदूतहरूसँग डान्सिङ विथ the angels भनेर एउटा टपिक तपाईँले पाउनुहुन्छ। अनि उहाँ चाहिँ स्वर्गदूतहरूसँग चाहिँ नाच्दै गरेको।
जब परमेश्वरले उहाँलाई प्रभुको दर्शनमा उहाँ जब प्रार्थना गर्नु बस्दै गर्दाखेरि चाहिँ प्रभुले उहाँलाई दर्शनमा दर्शन दिनुभयो। अनि परमेश्वरको दर्शनमा चाहिँ उहाँ परमेश्वरको सिंहासनमा पुग्नुभयो। अनि स्वर्गदूतहरूले त्यहाँनिर भनेको कुराहरू छ, उहाँलाई भन्नुभयो कि किनभने एउटा उज्यालो एकदमै ज्योतिले भरेको ठाउँमा परमेश्वरले उहाँ येशूले त्यहाँ लानुभयो, स्वर्गदूतले त्यहाँ लानुभयो। त्यस पछाडि चाहिँ अनि उहाँले सोध्नुभएछ कि यो के हो, यो ज्योति प्रकाश के हो भन्दा चाहिँ यहाँ चाहिँ परमेश्वर बस्नुहुन्छ। अनि त्यो एरिया चाहिँ एकदमै ज्योतिले भरेको एरिया थियो, त्यो ठाउँ चाहिँ एकदमै ज्योतिले भरेको ठाउँ थियो। अनि त्यो ज्योतिभित्र, ग्लोरीभित्र पस्दै गर्दा, महिमाभित्र पस्दै गर्दा त्यहाँनिर उहाँ चाहिँ स्वर्गदूतसँग नाचेको कुराहरू हामी पाउँछौँ। अनि उहाँ स्वर्गदूतसँग नाच्न थाल्नुभयो। नाच्दै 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 अनि नाच्दा नाच्दै चाहिँ उहाँ चाहिँ दर्शनमा, भिजनमा, दर्शनमा नाच्नु भएको। तर उहाँ चाहिँ लिटरली उहाँको फर्केर है दर्शनबाट पछि होस आउँदाखेरि चाहिँ पनि उहाँ चाहिँ नाचिरहनु भएको रहेछ। अनि नाच्दै गर्दाखेरि चाहिँ मान्छेहरू छक्कै पऱ्यो है त्यहाँ, अब किनभने अब गाउन थाल्नुभयो, नाच्नु थाल्नुभयो, हरेक कुरा गर्नु थाल्यो, हल्ला भयो होला नि, विभिन्न वरिपरिका मानिसहरू जम्मा भएछ, सबै वरिपरि के भयो भयो सोधे मलाई के भयो भयो भनेर चाहिँ हरेक मान्छेहरू वरिपरि त्यहाँ आएर हेर्दै गर्दाखेरि चाहिँ अनि उहाँ नाचिरहनु भएको रहेछ, गाएर गाउँदै नाचिरहनु भएको छ। पछि उहाँको आँखा खोलेपछि चाहिँ धेरै मान्छेहरू वरिपरि आउनु भएको रहेछ। अनि जसो उहाँले स्वर्गदूतसँग नाच्दै गर्दाखेरि जब जसो उहाँको आँखा खोलियो, अनि जब उहाँको आँखा खोल्दै गर्दाखेरि चाहिँ उहाँको अगाडि जे जे जो जो मान्छेहरू उहाँको अगाडि आउनुहुन्थ्यो अनि उहाँले चाहिँ अगमबानी गर्न थाल्नुभयो, उहाँको बारेमा देख्न थाल्नुभयो। अनि हरेक मानिसको बारेमा उहाँले बताउन थाल्नुभयो आँखा चिम गरेरै। अरे उहाँले आँखा खोल्नु भएको छैन, तर उहाँको अगाडि जो व्यक्तिहरू उहाँ फर्किनुहुन्छ अनि उहाँको बारेमा उहाँले बताउन सुरु गर्नुभयो। अनि अन्तिममा चाहिँ उहाँले एकजना यस्तो खालको व्यक्तिको बारेमा बताउनु सुरु गर्नुभयो जसको बारेमा चाहिँ जसको जीवनको प्रत्येक पाप चाहिँ उहाँले देखाइदिनु भएछ। उहाँले गर्नुभएको प्रत्येक पापको बारेमा देखाइदिनु भयो। अनि पछि गएर आँखा खोल्दाखेरि चाहिँ उहाँको बुवा अगाडि उभिनु भएको रहेछ। अनि उहाँको बुवाको बारेमा सबै पापहरू देखाइदिरहनु भएको रहेछ। परमेश्वरको जब म त्यो किताबहरू, उहाँको किताबहरू पढ्दै थिएँ अनि मलाई यस्तो लाग्यो हाम्रो आजको मण्डलीहरू चाहिँ कहाँनिर हराइरहेको छ। आज महिमाको कुराहरू, आत्माको कुराहरू, परमेश्वरको उपस्थितिको कुराहरू, त्यो स्वर्गीय कुराहरूमा हामीलाई चासो लाग्न छोड्यो। हामी त्यतापट्टि इच्छा गर्न हामीले छोडेका छौँ। त्यो किताबभित्र म पढ्दै गर्दाखेरि चाहिँ म यस्तो तरिकाले त्यो किताब पढ्दै गर्दा म हराएँ कि आजको समयमा हामीले इच्छा गर्नुपर्ने, चाहना गर्नुपर्ने कुराहरू चाहना नगरेर हामी विभिन्न अरू कुनै कुराहरूतिर हामी भुलिँदै गरेको मैले महसुस गरेको छु। अनि आज महिमाको कुराहरू हामीले गर्दै गर्दा, हिजोको दिनदेखि नै महिमाको कुराहरू हामीले गर्दै गऱ्यौँ। वास्तवमा परमेश्वरले अहिलेको मण्डलीलाई परमेश्वरको महिमाले भर्न चाहनुभएको छ अनि महिमा लिएर हिँड्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। हामी महिमित मण्डली त हुन्छौँ, हामी महिमित मण्डली छौँ। एफिसी 5 अध्यायमा हेर्नुभयो भने दाग र चाउरी नपरेको तेजस्वी र महिमित मण्डली परमेश्वरले चाहनुभएको छ। हामीलाई त्यो महिमित मण्डलीमा परमेश्वर लानुभएको छ, लाँदै हुनुहुन्छ। तर परमेश्वरले महिमित मण्डलीमा हामीलाई परिणत गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको महिमाको प्रतिबिम्ब चाहिँ हाम्रो जीवनबाट उहाँले बगाउन चाहनुहुन्छ। परमेश्वरको महिमा चाहिँ बगाउन चाहनुहुन्छ। आज संसारको मानिसहरूले अझ डिमोनिक पावरले यति विघ्न, शैतानको यति विघ्न महिमा छ संसारमा, यति विघ्न संसार महिमाले, डिमोनिक शक्तिको, शैतानको शक्तिको महिमाले भरिएको छ। हामी आज मलाई लाग्छ कि हामी मण्डली चाहिँ सुतेको छ जस्तो लाग्छ मलाई। हामी सुतिरहेको छौँ कहीँनिर। एकजना पास्टर लाजरसले कि कसले एकजना होइन, हाम्रो एकजना भाइ हुनुहुन्छ मण्डलीमा, अनि उहाँले मलाई एकचोटि कुरा गर्दै गर्दाखेरि मलाई उहाँले भन्नुभयो, पास्टर बाउ, त्यो नेपालमा एउटा गाउँमा एउटा झाँक्री आएको छ अरे, त्यो झाँक्रीले चाहिँ खुकुरी लिएर यस्तो बङ्गायो भनेदेखि चाहिँ जस्तै बिरामी पनि जस्तै फुटेको हड्डी पनि जोड्छ अरे। खुकुरी लिएर यस्तो मात्रै गर्नुपर्छ, जस्तै फुटेको भाँचेको हड्डी पनि जोडिन्छ भनेर भन्नुभयो। अनि म आफैलाई सम्झेँ फेरि, यो अन्धकारको शक्तिले भूत प्रेतहरूले अथवा भूत प्रेतको एजेन्टहरू भनौँ न, झाँक्री सबै है, अझ उनीहरूले खुकुरी बगाउँदा गर्दाखेरि जस्तो हड्डी पनि भाँचिन्छ भने हामी मण्डली चाहिँ कहाँ छौँ जस्तो लाग्यो क्या मलाई। हामी कहाँ छौँ? बाइबलमा पनि तपाईँले पाउनुहुन्छ त्यो सिमोन जादुगर, प्रेरितको पुस्तक 8 अध्याय 9 अध्यायतिर पाउनुहुन्छ। त्यो सिमोन जादुगरले सारा सामरिया हल्लाएर बसेको थियो। अनि मानिसहरूले के भन्थ्यो भने यो चाहिँ महाशक्ति हो भनेर सिमोन जादुगरलाई यो चाहिँ महाशक्ति हो, किनभने त्यो जस्तो शक्ति अरू कसैले देखेको थिएन, महाशक्ति हो भनेर भन्थ्यो। किनभने त्यसले चाहिँ शैतानको महिमालाई देखाउने गर्थ्यो, त्यसको जीवनबाट शैतानको महिमा हुन्थ्यो, किनभने शक्तिशाली कुराहरू उसको जीवनबाट हुने गर्थ्यो र त्यहाँको सारा मानिसहरू उसको जादुगरको कारणले गर्दाखेरि चकित भएर बसेको थियो। अनि मानिसहरू बाँधिएर बसेको थियो, मानिसहरूको आँखाहरू अन्ध भएको थियो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको घरमा एरियामा कहीँ झाँक्री, लामा, बैदाङ्गी अथवा माता कहीँ छ होला, अहिले पनि स्टिल एट प्रेजेन्ट संसारको मान्छेले तपाईँ र मलाई खोज्दैन, हाम्रो घरैबाट झाँक्री खोज्दै जान्छ, हामीलाई खोज्दैन। हाम्रो घरको आँगनबाट माता खोज्दै जान्छ, बरु विश्वासीलाई सोध्छ यहाँ झाँक्री कहाँ बस्छ भनेर सोध्ला हामीलाई नै, तर हामीलाई खोज्दैन। किनभने हामीमा येशू त छ, तर येशू चाहिँ सुत्नु भएको छ कि जस्तो लाग्छ मलाई पनि। हामी विश्वासी त हौँ, तर हामी तातो न चिसो, मन तातो विश्वासी छौँ। हामी विश्वासी त छौँ, तर हामीलाई परमेश्वरको वचन भए पुग्छ, अथवा हामीलाई कुनै थियोलोजिकली हामीलाई भए पुग्छ, हामीलाई अरू कुराहरू किन गर्नु पर्यो? हामीलाई दर्शनशास्त्र कुराहरू, थियोलोजिकल कुराहरू, हिस्टोरिकल कुराहरू, विभिन्न कुराहरू गरे पुग्यो नि त, हामीलाई किन चाहियो त? त्यसले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो क्रिस्चियन जीवन चाहिँ डिसब्यालेन्स हुँदै जाँदैछ। हामी चाहिँ एक पाखे कना हुँदै जाँदैछौँ। अनि त्यो झाँक्रीहरू अथवा चाहिँ त्यो सबै डिमोनिक स्पिरिट खेलाउने व्यक्तिहरूले नि आज मण्डलीलाई भुलाएर राखेको छ। तपाईँले मेरो गाउँमा, हाम्रो गाउँमै पनि अहिले हेर्सबर्गमा पनि एकजना यस्तो झाँक्री छ। मैले 3 चोटि एटेम्प गरिसकेँ प्रार्थना गर्नको लागि। हामी पास्टर सामेललाई लिएर गयौँ, हामी एकचोटि गयौँ। हाम्रो अगाडि गएपछि त्यो भिजेको कुकुर जस्तो हुन्छ एकछिनमा, ए आज म त विश्वास गरिहाल्छु नि, नानी आउनुभएछ, लु कहिले आउँ विश्वास गर्नु, कहिले आउँ भन्छ मेरो अगाडि चाहिँ। म सट्टै गइसकेपछि थालले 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 भन्छ, थाल अगाडि ल्याएपछि अनि थालमा उसले जादुगरी गरेपछि एक थाल अन्डा निकाल्छ अरे हामी गइसकेपछि, अनि त्यो अन्डा सबै परिवारलाई बाँड्छ अरे। त्यो त अब डिमोनिक स्पिरिट हो, तर के छ, त्यसले सारा मानिसलाई भुलाएर राखेको छ, सारा मानिसले भुलाएर राखेको छ। ख्रिस्टको महिमालाई, परमेश्वरलाई नचिन्नको लागि उनीहरूको आँखाहरू बन्द गरेर राखेको छ। आज यो अवस्थाहरूमा तपाईँ र मेरो भूमिका के हुन्छ? हामी कसरी जिउँदैछौँ? हो, हामी क्रिस्चियन हो, परमेश्वरको वचन हामीसँग छ। तर म तपाईँलाई भन्न चाहन्छु, वचन तपाईँ र मैले अध्ययन गरेर प्रार्थना गरेर मात्रै भएन, वचन चाहिँ तपाईँ र मेरो जीवनबाट देखिनुपर्छ, मानिसले मेनिफेस्ट हुनुपर्छ। किनभने वचनद्वारा नै येशूले भूतहरू खेदाउनु भयो। तर कुन वचन तपाईँ र मसँग छ? थियोलोजिकल धेरै डिग्रीहरू हामीसँग हासिल गर्दैछौँ हाम्रो अहिलेको समयमा, डक्टरतिर जाँदैछौँ, थियोलोजिकल हरेक कुराहरूतिर जाँदैछौँ, अनि थियोलोजी स्टुडेन्टहरू हुँदैछौँ, दर्शनशास्त्रहरू जाँदैछौँ, विभिन्न कुराहरू हामी बढ्दैछौँ। तर यदि परमेश्वर तपाईँ र म भित्र भएको परमेश्वरको वचनद्वारा भूत खेदाउन सकेनौँ भनेदेखि चाहिँ हामी चाहिँ फेलियर क्रिस्चियनहरू हौँ, हामी चाहिँ चिसो विश्वासीहरू हौँ। किनभने परमेश्वरको वचन नै शक्ति हो, परमेश्वरको वचन नै शक्ति हो, परमेश्वरको वचन शक्तिशाली हो। बाइबलमा तपाईँले हिब्रू 4:12 भन्छ, परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, जीवित र क्रियाशील हुन्छ। आमेन। जीवित र क्रियाशील परमेश्वरको वचन बोकेर हामी भित्र रहेर हामी चाहिँ किन इनएक्टिभ छौँ? हामी चाहिँ किन सुतिरहेको छौँ?
आज मण्डली सुतेको कारणले गर्दाखेरि संसारको मानिसहरू मरिरहेको छ। तपाईँले मैले वचन त सुनाउन जान्छौँ, सुसमाचार सुनाउन जान्छौँ, तर सुसमाचार चाहिँ परमेश्वरको शक्ति बेगर सुसमाचार हामीले सुनायो भने सुसमाचार चाहिँ परमेश्वरको शक्ति बेगर सुसमाचारले मात्रै काम गर्दैन। आज हामी सुसमाचार त ट्र्याक बाँड्छौँ, के बाँड्छौँ, कता बाँड्छौँ, सुसमाचार भइरहेको छ, फाटाफुट्टा मान्छेहरू बाँच्छ होला। तर बाइबलमा तपाईँले हेर्नुभयो भने प्रेरित 9 अध्यायतिर तपाईँले हेर्नुभयो भने जब पत्रुस डोर्कास भने, डोर्कासकोमा पत्रुस चाहिँ तपाईँ 9 अध्यायतिर हेर्नुभयो भने एकजना डोर्कास भन्ने व्यक्तिलाई त्यहाँ के अरे मरेकोबाट बौरी उठाएको छ, तर त्योभन्दा अगाडि एनानियासको घरमा त्यहाँनिर पुग्छ। अनि जब जसो पत्रुस चाहिँ अननियासको घरमा पुग्दछ, अनि पत्रुसले अननियालाई भन्दछ, नेपालीमा हननिया के भन्छौँ है, एनानियास, एनानियासले भन्छ, ए अननिया, किनभने अननिया त्यस 8 वर्षदेखि पक्षघाती बिरामीले ऊ चाहिँ ग्रसित हुन्छ। 8 वर्षदेखि पक्षघातीले ऊ ओछ्यानमै हुन्छ, ओछ्यानबाट उठेको हुँदैन। 8 इयर्स, सिन्स 8 इयर्स ऊ चाहिँ ओछ्यानबाट उठेको हुँदैन। अनि पत्रुसले भन्छ, ए अननिया, तेरो ओछ्यान उठाएर हिँड। ए अननिया, उठ र ओछ्यान बोकेर उठेर हिँड। मैले यसो हेरेँ, पत्रुसले सुसमाचार सुनाएको त्यति नै हो। ए अननिया, तेरो ओछ्यान बोकेर उठेर हिँड। अनि अननियाले जुरुक्कै उठेर ओछ्यान बोकेर के गर्यो, हिँड्न थाल्यो। कस्तो खालको सुसमाचार होला? जो 2 मिनटको पनि सुसमाचार होइन, 1 मिनटभित्र पत्रुसले सुसमाचार सुनाएको छ। प्रेरित 3 अध्यायमा जब उनीहरू दिउँसोको प्रार्थनाको समयमा जाँदै गर्दाखेरि त्यो गेटमा भएको सुन्दर नामक गेटमा बसेको त्यो अन्धो लङ्गडालाई, जन्मेको लङ्गडालाई पत्रुसले भन्दछ, सुन चाँदी मसँग छैन, अनि मसँग जे छ येशू ख्रीष्टको नाममा उठेर हिँड। अनि त्यो लङ्गडा जुरुक्कै उठेर हिँडेको छ। त्यहाँ सुसमाचार सुनाएको छ छैन? मलाई लाग्छ 1 मिनट पनि सुसमाचार सुनाएको छैन। तर परमेश्वरको वचनको शक्तिमा तपाईँ हिँड्नु थाल्नुभयो भने सुसमाचार त is very important, तर तपाईँ र म नै परमेश्वरको शक्ति हुनेछौँ। हामीले बोलेको कुराहरूले मानिसहरूले जीवन पाउनेछ, मानिसहरूले जीवन पाउनेछ। प्रिय, आज हामी मण्डली यो महिमाभित्र पस्न जरुरी छ, यो महिमाभित्र पस्न जरुरी छ। नेपाली मण्डली यो महिमाभित्र पस्न जरुरी छ। म तपाईँलाई भन्न चाहन्छु, हामी पस्दैछौँ, हामी जाँदैछौँ। आमेन। हामी जाँदैछौँ। थुप्रै कामहरू, परमेश्वरको शक्तिशाली कामहरू हुँदैछ, तर हामी यो देख्न चाहन्छौँ कि हाम्रो नेपाली मण्डलीभित्र परमेश्वरको छोराछोरीहरू चाहिँ नि यस्तो खालको व्यक्तिहरू तयारी हुन जरुरी छ, जसको जीवनबाट जन्मेको अन्धो, जन्मेको लङ्गडाहरू, जन्मेको गुगाहरू, जन्मेको बैराहरू, मरेकोहरू बौरी उठ्ने छोराछोरीहरू, बौरी उठाउने छोराछोरीहरू जन्मिँदैछ। हालेलुया, जन्मिँदैछ। आमेन, हालेलुया। यो मिसिगन एरियामा जन्मिन्छ, जन्मिन्छ। जन्माउनको लागि, छोराछोरी जन्माउनको लागि बाउहरू खडा हुनुपर्ने हुन्छ। अनि परमेश्वरले थुप्रै बाउहरू, फादर्सहरू खडा गर्दै हुन्छ समयहरूमा, जुन फादर्सले चाहिँ नि परमेश्वरको शक्तिको घोषणा गर्छ, घोषणा गर्छ। परमेश्वरले यो व्यक्तिहरूलाई प्रभुले खडा गर्दै हुन्छ। तर आजको दिनमा त्यस्तो विश्वासीहरू चाहियो। हामी आराधना गर्छौँ, प्रार्थना गर्छौँ, हाम्रो हरेक कुराहरू छ, हरेक कुराहरू गर्छौँ, वचन प्रचार गर्छौँ, हरेक कुरा गर्छौँ। तर प्रिय हो, तपाईँले मेरो वचनबाट, तपाईँले मैले बोलेको कुराहरूबाट यदि क्यान्सर बिरामी निको भएन, यदि भूतहरू निक्लेन, यदि बैराहरूले कान सुनेन, यदि अन्धाहरूले दृष्टि पाएन, लङ्गडाले हिँडेन भने हाम्रो परमेश्वरले हामीले बोलेको वचनहरू चाहिँ व्यर्थै हुन्छ। हामीले कुन वचन बोल्दैछौँ? संसारले बोलेको वचन, संसारले बोलेको मानिसहरूको, संसारले बोलेकोहरू त मान्छेहरूले जीवन पाउँदैछ। संसारको भूत प्रेतको आत्माले जीवन पाउँदैछ। म एउटा झाँक्रीसँग हिँड्दै थिएँ गाडीमा, अनि उसले मसँग एकछिन गफसफ गरेँ। अब डिबेट त पऱ्यो न, गफसफ गरेँ। मैले सोधेँ उसलाई, अनि उसले मलाई भन्दै थियो, वास्तवमा बाहिर नखाँदो रहेछ नि। मैले किन बाहिर नखानु भएको भनेको, के गर्नु सर, बाहिर म त झाँक्री हो कि, बाहिर खायो भने मेरो जोखानै आउँदैन, बाहिर खानै हुँदैन, मलाई मेरो जोखानै आउँदैन। तपाईँको जोखाना चाहिँ कसरी आउँछ त, तपाईँको जोखाना ठ्याक्कै पुग्छ भनेर सोधेँ मैले, तपाईँको जोखाना मिल्छ? अनि उसले मलाई भन्यो, उसले म क्रिस्चियन हो भनेर थाहा छैन उसलाई, म पास्टर हो भनेर थाहा छैन उसलाई। मलाई सर म जोखाना थालमा हेर्छु कि, जोखाना ठ्याक्कै हेर्छु, त्यो चामलको गेडा ठ्याक्कै हेर्छु, म दाना मिलाउँछु, म ठ्याक्कै भन्छु, मैले भनेको कुरा चाहिँ ठ्याक्कै पुग्छ।
अनि मैले आज यो झाँक्रीले भनेको कुरा ठ्याक्कै पुग्छ, हामी विश्वासीले भनेको चाहिँ किन पुग्दैन? हामीले भनेको त उल्टा सुल्टा पो हुन्छ त कोही बेला, यता भने पठायो उता हुन्छ, हाम्रो अगमबानी तल र माथि हुन्छ, मिसम्याच हुन्छ। हामी चाहिँ के हुँदैछौँ, हामी चाहिँ कहाँ जाँदैछौँ, मण्डली कहाँ जाँदैछौँ, हामीले कसलाई आराधना गर्दैछौँ? हामीले आराधना गरेको येशू चाहिँ डुप्लिकेट हो कि क्या हो जस्तो लाग्छ मलाई कोही बेला। जेरोक्स कपीलाई मान्दैछ कि क्या हो? म 2000 समथिङ 14-15तिर एउटा कन्फरेन्स गएको थिएँ। म अमेरिकन कन्फरेन्स गइबस्छु, मेरो वाइफसँग हामी गयौँ अनि बस्यौँ कन्फरेन्समा। अनि अन्तिममा हामी प्रार्थना थाप जाउँ भनेर प्रार्थनाको लागि गयौँ। अनि यसरी स्टेजमा हामी बसिरहेको थुप्रै थियो मान्छेहरू। अनि स्टेजमा हामी गयौँ अनि प्रार्थनाको लागि पर्खिरहेको थियौँ। अनि एउटा सानो यङ नानी, त यहाँ नानीहरू जतै जतै एकजना छोरी आएर "Can I pray for you?" भनेर आयो मलाई। यसो हेरेँ सानो, अनि अब प्रार्थना नगर्नु भन्नु पनि अप्ठ्यारो है, अन्डर एस्टिमेट गरे जस्तो हुन्छ। अलिक ठुल्ठुलो पास्टरले आएर प्रार्थना गर्छ भनेको त सानो फुच्ची आएर प्रार्थना गर्छु भनेर भन्यो। अनि मैले यसो वाइफले भने, "ओके, या प्लिज प्रे" भनेर भने। अनि मैले "ओके, प्लिज प्रे" भनेर भनेर म त यसो चुप लगाएर बसेको, उसले प्रार्थना गर्न थाल्यो। नानी छोरीले प्रार्थना गर्दै थियो, फटाफट उसले भनेको कुरा त मेरो जीवनको एक एक कुराहरू बोल्न सुरु गर्यो। उसले भनेको कुरा चाहिँ मेरो जीवनको एक एक कुराहरू मिल्न सुरु गर्यो, अथवा उसले बोलेको चाहिँ अगमबानीको रूपमा मेरो जीवन आउन सुरु गर्यो। मेरो जीवनको सबै, हाम्रो जीवनको सबै कुराहरू बताउन सुरु गर्यो। त्यसमध्येमा यो एउटा किताब जुन निस्किएको छ, यो किताबको बारेमा पनि बताएको थियो। "You're going to write a books" भनेको थियो मलाई। अनि मैले भने किताब चाहिँ लेख्दिनँ होला म जस्तो लागेको थियो, तर यो किताब पछि हामीले लेख्न पुग्यो। त्यतिखेर अगमबानी गरेको कुराहरू अहिले आएर पुरा भयो। त्यो छोरीले हाम्रो बारेमा फटाफट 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 बताउन थाल्यो। अनि त्यस पछाडि उसले त्यसपछि सके, प्रार्थना सकेपछि "Are you guys blessed?" भनेर भन्यो। अनि मैले "Yes, I'm so blessed, thank you so much" भनिराखेर ऊ सट्टै निस्केर गयो। तर ऊ जसो निस्केर गयो, मलाई किसिमको भित्र आरिस पो लाग्यो, म जस्तो छिप्पिएको मान्छेले के आउँदैन, सबै केटाकेटीले सबै कुरो बताएर गयो। अनि मैले आफैलाई यसो सोचेँ, मैले विश्वास गरेको यीशु चाहिँ जेरक्स कपी मान्दै रहेछु कि क्या हो? बुझ्नुहुन्छ नि जेरक्स कपी भनेको फोटोकपी, इन्डियातिर जेरक्स कपी भन्छ। अब मैले मानेको यीशु चाहिँ डुप्लिकेट रहेछ कि क्या हो? यिनीहरूले मानेको चाहिँ यो केटाकेटीले फोचा फुच्चीले यस्तो देख्न थालेपछि यो ठुलो हुँदाखेरि के हुन्छ होला? मेरो विश्वास चाहिँ कहाँ अड्केको छ? म चाहिँ कहाँ भएर मेरो विश्वास चाहिँ ह्याङ भएको छ कि क्या जस्तो लाग्यो मलाई। कहाँ चाहिँ मेरो विश्वास ह्याङ भएको छ? मेरो विश्वासमा के तलमाथि भयो? किनभने सुन्नुहोस्, हामी मानिस चाहिँ ख्रिस्टलाई जुन दिन हामीले विश्वास गरेका छौँ, हामी चाहिँ नेचुरलदेखि सुपर नेचुरलमा गएको छौँ। We are not only natural, हामी नेचुरल मात्र होइनौँ, we are supernatural being. Christ Yesu पवित्र आत्माले जन्मिनु भयो, पवित्र आत्माद्वारा जन्मिनु भयो। अनि उहाँ चाहिँ के भयो? सुपर नेचुरलमा उहाँको बर्थ भयो। अनि उहाँ सुपर नेचुरलमा उहाँ हिँड्न सुरु गर्नुभयो, मुभ हुनु सुरु गर्नुभयो सुपर नेचुरलमा। हामी नेचुरल थियौँ, हामी बायोलोजिकली जन्म्यौँ, तर जुन दिन हामीले ख्रिस्टलाई विश्वास गऱ्यौँ त्यो दिन चाहिँ हामी के छ? सुपर नेचुरल बर्थ भयो। हामी पवित्र आत्माद्वारा हामी जन्मेका छौँ। ख्रिस्ट येशूमा विश्वास राखिसकेपछि, पवित्र आत्माद्वारा जन्मिसकेपछि हामी चाहिँ के भयो त? नेचुरल टु सुपर नेचुरल। हामीभित्र जुन परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ सुपर नेचुरल परमेश्वर हामीभित्र हुनुहुन्छ भने हामी पनि उहाँमा मुभ हुन सक्छौँ। उहाँको आत्माले हाम्रो जीवनबाट काम गर्न सक्छ यदि हामीले उहाँलाई काम गर्न दियौँ भने। अनि म आज प्रब्लम कहाँ हो भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु है। तपाईँ यहाँ थुप्रैजनाले अगमबानी गर्नुहुन्छ, थुप्रैजनाको हिलिङ हुन्छ, तर तपाईँलाई कन्फ्युज छ। अगमबानी त तपाईँले बोलेको कुरा त पुरा हुन्छ, तर मलाई अगमबानी गर्नु आउँछ कि आउँदैन, अथवा मलाई मेरो जीवनमा हिलिङ वरदानहरूले चल्छ कि चल्दैन भनेर तपाईँहरू कतिजना कन्फ्युज हुनुहुन्छ। आज त्यो पनि कुराहरू म तपाईँलाई क्लियर गर्दै जानेछु। अनि जब त्यो छोरीले अगमबानी गरेर गइसकेपछि मलाई एक किसिमको होली जेलियस भयो। त्यो चाहिँ होली जेलियस है, फेरि है जेलियस दुई किसिमको हुन्छ। होली जेलियस भयो, कहाँ पाइन्छ यो कुरा? अनि त्यो सिमोन जादुगरले पनि त्यसरी देखेको थियो नि त, कहाँ पाइन्छ भनेर गोजीमा पैसा बोकेर उसले चाहिँ पत्रुसको पछि पछि लागे होइन।
पैसा दिन्छु, मलाई दिएन। पवित्र आत्मा तिमीले पाउँदो रहेछ, पवित्र आत्मा पाएको कुरा देखे उसले, पैसा दिन्छु, मलाई पनि पवित्र आत्मा देऊ न, पैसा दिन्छु भन्दै हिँडे। तर अब के गर्नु, पैसाले पवित्र आत्मा किन्नु पाइँदैन, पवित्र आत्माको शक्ति पैसाले धन सम्पत्ति किन्नु पाइँदैन। अनि मलाई पनि त्यस्तै भयो, यो वरदान कहाँ पाइन्छ है, किन्नु पाए पनि हुन्थ्यो भन्ने भयो क्या। मैले पनि अब अनेस्टली कहाँ चाहिँ छ, कुन प्रभुको दासबाट चाहिँ मैले पाउने, कसलाई चाहिँ फकाएर निकाल्नु पर्ने हो, अथवा भ्लाट्टै कहाँबाट पाइहाल्नु पर्ने? किनभने प्रिय हो, परमेश्वरको वरदान गिफ्टको बारेमा तपाईँले हेर्नुभयो भने नि, यो समयमा, यो अहिलेको युग, हामी एन्ड टाइम्समा छौँ। एन्ड टाइम्स चाहिँ कहाँबाट सुरु भयो भन्दा चाहिँ, एन्ड टाइम्स चाहिँ जब मण्डली जन्मियो त्यहाँदेखि चाहिँ एन्ड टाइम्स सुरु भएको छ। हामी चाहिँ एन्ड टाइम्समा छौँ। मण्डली 2000 अगाडि जन्मियो, मण्डली जन्मेदेखि चाहिँ हामी एन्ड टाइम्समा छौँ। तर यहाँनिर स्मिथ रिगल्सवर्थले गरेको प्रोफेसीलाई म तपाईँहरूको अगाडि बताउँदै हामी अगाडि बढ्दै जानेछौँ। एक दिन 1939को कुरा हो। लेस्टर समरल भन्ने व्यक्तिलाई, लेस्टर समरलको जीवनमा चाहिँ स्मिथ रिगल्सवर्थको इम्पार्टेसन थियो र त्यस पछाडि उसको जीवनमा प्रभुले शक्तिशाली काम गर्नुभयो। यहाँ 1939मा लेस्टर समरललाई स्मिथ रिगल्सवर्थद्वारा दिएको अगमबानी, शब्द अगमबानी हो। स्मिथ रिगल्सवर्थलाई लेस्टर समरललाई 1939मा वर्ल्ड वार टूको समयमा है जहाँ अगमबानी आएको छ। अनि म यहाँ तपाईँलाई पहिलो सुरु स्मिथ रिगल्सवर्थले सेकेन्ड वर्ल्ड वारको टाइममा लेस्टर समरलको अगाडि बसेर यसरी स्मिथ रिगल्सवर्थले भन्छ, I C, म देख्दैछु के कुराहरू म देख्दैछु। अनि ब्रदर समरलले भन्छ, what do you see, what do you see, के देख्दैछु तिमीले? अनि स्मिथ रिगल्सवर्थले भन्छ, I see a healing revival coming right after World War II. World War II पछाडि चाहिँ, दोस्रो विश्वयुद्ध पछाडि चाहिँ हिलिङ रिभाइभल सुरु भयो। त्यहाँ धेरै व्यक्ति, शक्तिशाली व्यक्तिहरू, जन जी लेक जस्ता व्यक्तिहरू जन्मियो है। जन जी लेक, त्यस पछाडि एलेक्जेन्डर डावी जस्ता व्यक्तिहरू त्यतिखेर जन्मियो सेकेन्ड वर्ल्ड वार पछाडि। अनि हाम्रो नेपाली जगतमा पनि तपाईँ हेर्नुभयो भने ब्रदर के अरे डेभिड मङ्ग्रती, त्यस पछाडि डक्टर सोदेम्बा जस्तो व्यक्तिहरू चाहिँ सेकेन्ड वर्ल्ड वारको टाइममा जन्मेको, उहाँहरू त्यही 1945-50तिर जन्मेको, उहाँहरू जन्मिनु भएको। त्यो समयमा चाहिँ हिलिङ रिभाइभल आउँदैछ भनेर चाहिँ ब्रदर स्मिथ रिगल्सवर्थले त्यो कुराहरू प्रोफेसी गरेको कुराहरू यहाँ छ। ब्रदर समरलले भन्छ, लेस्टरले भन्दछ, what do you see, what do you see? And उसले भन्छ, स्मिथ रिगल्सवर्थले भन्छ, I see a healing revival coming right after World War II. It will be so easy to get people heal. यति साह्रो सजिलो तरिकाले मानिसहरू चाहिँ हिल हुनेछ, निको हुनेछ। हिलिङको लागि त्यस्तो ठुलो काम गर्नु पर्दैन, इजिली हिलिङ हुनेछ। But I won't be here, म त्यो कुरा देख्दिनँ, त्यो हिलिङ रिभाइभल आउँदा चाहिँ म त बाँच्दिनँ, म चाहिँ हुँदिनँ। But you will be there, you will be there. And there was a healing revival right after the World War II. World War II पछाडि तपाईँले याद गर्नुभएको छ भने, तपाईँहरू कतिजना पास्टर्स अगुवाहरू हुनुहुन्छ भने वर्ल्ड वार टू पछाडि 1945 पछाडि चाहिँ शक्तिशाली हिलिङ इभेन्जलिस्टहरू जन्मियो। र रिभाइभलले जहिले पनि शक्तिशाली मानिसहरू जन्माउने गर्छ। आमेन। रिभाइभल चाहिँ के हो भनेर मैले हेर्दै गर्दाखेरि चाहिँ रिभाइभल भनेको चाहिँ Father visiting the earth, God himself manifest अथवा भिजिटिङ the earth हो। मानिसलाई visiting his people, his people group, मानिसलाई भेट्न आउनुभएको रिभाइभल चाहिँ। जब जब परमेश्वर, स्वर्गको परमेश्वरको जब जब पृथ्वीमा जब उहाँ आउनुहुन्छ, रिभाइभलको समयमा जब उहाँको महिमा बग्ने गर्छ नि, शक्तिशाली मानिसहरू जन्मिन्छ त्यतिखेर। मलाई जहाँसम्म लाग्छ ग्लोरियस चर्चले ग्लोरियस रिभाइभल, ग्लोरियसको कुराहरू जुन ल्याएको छ, यो चाहिँ परमेश्वरको माग हो। This is the demand, this is the need of this hour. Nepali मण्डलीमा यो निड हो, आवश्यकता हो। किनभने हामी चाहिँ त्यो मोमेन्टभित्र पस्नुपर्छ, त्यो सिजनभित्र पस्नुपर्छ, त्यो परमेश्वरको त्यो ग्लोरीभित्र पस्नुपर्छ। आमेन, हालेलुया। सेकेन्डमा he continues to prophesy, I see another one, I see the people of all different denomination being filled with the Holy Spirit. अर्को एउटा मोमेन्ट आउनेछ, जुन मोमेन्ट चाहिँ होली स्पिरिटको मोमेन्ट आउनेछ। अनि त्यस पछाडि एउटा पवित्र आत्माको मोमेन्ट आयो। हुन त 1906बाट सुरु भयो यो, तर पछिबाट तपाईँले हेर्नुभयो भने योएल 2 अध्याय 2:28 र प्रेरित 2:17 पद चाहिँ त्यहाँनिर पुरा भएको कुराहरू हामी पाउँछौँ। अबको समयहरू चाहिँ प्रेरित 2 अध्यायको 17 पद, 17-18 पद र योएल 2:28 पद चाहिँ अब पुरा हुँदैछ। अनि बाइबलको वचनले भन्छ, पत्रुसले त्यहाँ प्रेरितको पत्र 2:17 लेखेको छ, अब अन्तको दिनहरूमा म मेरो आत्मा सबैमाथि खनाउनेछु, अनि तिमीहरूका छोरा र छोरीहरूले अगमबानी गर्नेछ। म मेरो आत्मा सबैमाथि, सबै मानिसमाथि खनाउनेछु है। I will pour out my spirit upon every flesh, all flesh. Pour out भनेको चाहिँ खनाउनु छु भनेको चाहिँ पानीको भाँडामा पानी लगाएर टाउकोमा खनाउँदा कस्तो हुन्छ? आज परमेश्वरको आत्मा चाहिँ त्यति बिघ्न परमेश्वरले खनाउनुहुन्छ हामीलाई। छर्के यस्तो छिर्के होइन है, यस्तो छिर्के होइन, हामीलाई परमेश्वरले खनाउन चाहनुहुन्छ। तर मण्डली आज रेडी हुन जरुरी छ। सेकेन्ड रिभाइभल चाहिँ पवित्र आत्माको ब्याप्टिजमको रिभाइभल थियो, जो कि आज मानिसमा पवित्र आत्माको ब्याप्टिजमाको रिभाइभल आउन जरुरी छ। हरेक मानिस पवित्र आत्माले भरिन जरुरी छ। हरेक मानिस परमेश्वरको आत्माको भरपुरीमा हुन जरुरी छ। हालेलुया। हरेक मानिस परमेश्वरको आत्माले भरिन जरुरी छ। हामीलाई कतिजनालाई मन पर्दैन होला, परमेश्वरको आत्माको कुराहरू गर्ने बित्तिकै हामीलाई मन पर्दैन, हामी अनुहार खुम्चन सुरु गर्छौँ। तर प्रिय हो, यो कुरा तपाईँले याद गर्नुपर्छ। येशू ख्रीष्ट मरेर बौरी उठ्नु भइसकेपछि 40 दिन जब पृथ्वीमा बस्नुभयो चेलाहरूसँग, अनि उहाँले त्यो समयमा उहाँले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ पवित्र आत्माको बारेमा गर्नुभयो। उहाँ स्वर्गरोहण हुनुभन्दा अगाडि उहाँले के भन्नुभयो भने, तिमीहरू यरूशलेम छोडेर कहीँ पनि नजाऊ, अनि मेरो पिताले गरेको प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञाहरू पुरा हुन लागेको छ। बाइबलमा लेखिएको छ, योनाले त पानीको बप्तिस्मा दिए, तर उहाँपछि योनाले भनेको छ, म त पानीले बप्तिस्मा दिन्छु, तर म पछाडि जो आउनुहुन्छ उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। अनि येशूले यो कुरालाई प्रेरित 1:4-5 उहाँले दोहोऱ्याउनु भयो। योनाले भनेको छ पानीको बप्तिस्मा पछाडि पवित्र आत्मा र आगोको बप्तिस्मा हुनेछ, त्यो चाहिँ तिमीहरू हुन बाँकी छ, पर तिमीहरू कहीँ पनि नजाऊ, कुनै पनि छोडेर कहीँ पनि नछोडेर नजाऊ, तर त्यो कुराहरू हुन बाँकी छ। जब पवित्र आत्मा तिमीहरू आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ अनि मेरो गवाही भन्नेछौ। आज मण्डली परमेश्वरको आत्माको अनुभव बेगर हाम्रो विश्वासहरू कमजोर हुन्छ। पवित्र आत्माले जुन दिन तपाईँले भरिनुहुन्छ, कतिजना पवित्र आत्माले भरिनु भएको छैन होला, अनुभव तपाईँले पाउनु भएको छैन होला, कतिले पाउनु भएको छ तर तपाईँले पाउनु भएको छैन। यदि पाउनु भएको छैन भनेदेखि चाहिँ तपाईँले पवित्र आत्माको भरपुरीको अनुभव हुन जरुरी छ। किनभने पवित्र आत्माकोले जब तपाईँलाई छुनुहुन्छ अनि भर्नुहुन्छ, त्यस पछाडि मात्रै हाम्रो क्रिस्चियन जीवन सुरु हुन्छ। अनि मात्रै येशूलाई हामी चिन्न सुरु गर्छौँ, येशूलाई देख्न सुरु गर्छौँ, येशूको उपस्थितिलाई महसुस गर्न सुरु गर्छौँ अनि परमेश्वरको वचन बुझ्न सुरु गर्छौँ। हाम्रो मण्डलीमा एकजना छोरा छ, उसले निकै प्रभुमा आएको, तर उसले पाएको थिएन, पवित्र आत्मा पाएको थिएन। एक दिन निकै वर्ष पछाडि उसले पवित्र आत्मा पायो। अनि मलाई आएर एक दिन उसले सोध्यो, पास्टर बाउ, मैले अहिले मात्र परमेश्वरको वचन बुझ्दैछु, म चाहिँ अब चाहिँ म क्रिस्चियन भएँ कि जस्तो लाग्यो, किनभने योभन्दा अगाडि चाहिँ म यत्रो वर्ष 16 वर्ष भयो, म त्यतिकै मण्डलीमा आउँथेँ जान्थेँ मात्रै आउँथेँ, परिवारलाई मण्डलीमा छोडिराख्थेँ, म चाहिँ गुड्का चेपेर फुत्तै निस्किन्थेँ बाहिर, कि गुड्का खान्थेँ कि त चुरोट खान्थेँ कि त के खान्थेँ कता खान्थेँ, म त्यतैतिर रमाइलो थिएँ। मलाई कुनै पनि कुराहरूले मलाई छुँदैन थियो, मण्डलीमा कुनै पनि कुराले छुँदैन थियो। कि त मण्डलीले बस्यो भने म सुत्थेँ बिहानै, कि त के गर्थेँ कि उठेर हिँडिहाल्थेँ म, मलाई त्यति साह्रो इन्ट्रेस्टै लाग्दैन थियो। तर जुन दिन मलाई पवित्र आत्माले छुनुभयो अनि मैले अन्य भाषा पाएँ, अब चाहिँ म कुरा बुझ्दैछु, अब चाहिँ म क्रिस्चियन हुँदैछु। अनि आज यो कुराहरू हुन जरुरी छ। जुन दिन this is today, आज हामी सुरु बिहानदेखि नै तपाईँलाई परमेश्वरको दासहरूले गर्दै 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 कुराहरू ल्याउँदै ल्याउँदै आउनुभयो, हामी अन्तिममा आएको छ। यो कन्फरेन्समा चाहिँ तपाईँले पवित्र आत्मा पाउनु भएन र पवित्र आत्माको छुवाइलाई महसुस गर्नु भएन र अझै तपाईँ परमेश्वरको एउटा ग्लोरीदेखि अर्को ग्लोरीमा हामी जान्छौँ। जहिले पनि हामी एउटा महिमादेखि अर्को महिमा जान्छौँ। हाम्रो एनोइन्टिङको लेभलहरू, हाम्रो स्पिरिचुअल लेभल जहिले पनि बढिरहेको हुन्छ। अनि हामी प्रत्येक समय परमेश्वरको आत्माले हामीलाई भरिनु जरुरी छ। प्रेरित 2 अध्यायमा आएर पवित्र आत्माको पहिलो आगमन भयो भने प्रेरित 4 अध्यायमा आएर फेरि पनि परमेश्वरको आत्माले फेरि पनि भर्नुभएको छ। अनि पटक पटक परमेश्वरको आत्माले भरिरहेको कुराहरू हामी पाउँछौँ। तपाईँहरू मेरो जीवनमा एभ्री डे तपाईँहरू मेरो जीवनमा पेन्टिकोस्टल डे हुनुपर्छ। हामी हरेक परमेश्वरको आत्माको बहावमा हिँड्नुपर्छ। सेकेन्ड रिभाइभल चाहिँ होली स्पिरिट रिभाइभल थियो। थर्ड रिभाइभलमा चाहिँ फेरि पनि स्मिथ रोगर्सले भन्छ, मैले देखेँ, म देख्दैछु। अनि के देख्दैछु भन्दा चाहिँ अब विश्वास, हिलिङ एन्ड फेथ एन्ड हिलिङको रिभाइभल आउनेछ। फेथ एन्ड हिलिङको रिभाइभल आउँछ, जहाँनिर चाहिँ विश्वास र हिलिङ, विश्वासद्वारा चङ्गाइ आउने कुराहरू, विश्वासको फेथ रिभाइभल आउनेछ। मानिसहरू किताब बोकेर हिँड्नेछ, डायरीहरू बोकेर हिँड्नेछ, अनि मानिसले विश्वासमा कदमहरू चाल्नेछ। अनि साँच्चै नै त्यो विश्वासको रिभाइभलमा धेरै प्रभुको दासहरू जन्मियो। त्यसमा ए एलनहरू निकै अगाडिको, तर पछाडि आरडब्ल्यू स्याम्ब्याक जस्ता व्यक्तिहरू थुप्रै, अहिले केनेथ कोप्ल्यान्ड, केनेथ हेगेन जस्ता व्यक्तिहरू पछि जन्मियो त्यो समयमा। त्यसमा उहाँहरूले विश्वासको कुराहरूलाई अगाडि ल्यायो। जेरी सेल्भर अथवा विभिन्न व्यक्तिहरू छ जो विश्वासमा हिँड्ने व्यक्तिहरू छ, विश्वासको रिभाइभलमा आयो, उनीहरू विश्वासद्वारा हिँड्ने व्यक्तिहरू भयो, परमेश्वरको वचनको विश्वासमा उनीहरू खडा भए। अनि अन्तिममा लास्टमा यहाँनिर स्मिथ रोगर्सले भन्छ, म अब अन्तिमको कुराहरू देख्दैछु। अनि स्मिथ रोगर्स के अरे ब्रदर उसले भन्छ, के देख्दैछौ? अनि स्मिथ रोगर्सले भन्छ, म देख्दैछु कि अब अन्तिममा चाहिँ एउटा रिभाइभल, शक्तिशाली रिभाइभल आउनेछ। त्यो चाहिँ सबै रिभाइभलभन्दा शक्तिशाली रिभाइभल हुनेछ। After that the other third wave, after third wave, he stopped sobbing, वा रुनु थाल्नुभयो। I see the last day revival that is going to usher in the precious fruit of the earth. It will be the greatest revival this world has ever seen. यो चाहिँ एउटा ग्रेटेस्ट रिभाइभल हुनेछ, सबैभन्दा शक्तिशाली रिभाइभल हुनेछ। अनि त्यो शक्तिशाली रिभाइभल चाहिँ it is going to be the wave of the gift of the Holy Spirit revival हुनेछ। अन्तिमको रिभाइभल चाहिँ gift of the Holy Spirit revival. अनि यो gift of the Holy Spirit revival चाहिँ अबको यो अन्तिम रिभाइभल हो, जुन रिभाइभल चाहिँ टोरेन्टो ब्लेसिङ 1996बाट क्यानाडाबाट सुरु भयो। अनि त्यस पछाडि त्यो संसारभरि नै बग्न सुरु गर्यो। क्यानाडामा आएको मैले इतिहासलाई हेर्दै गर्दा मैले धेरै प्रभुको दासहरूलाई उहाँहरूसँग कुरा गर्दै गर्दा क्यानाडामा आएको त्यो रिभाइभल, त्यो मुभ चाहिँ परमेश्वरको आत्माको मुभ चाहिँ क्यानाडामा आएको मुभ चाहिँ नि आज इभन नेपालमा अनि इभन इन्डियातिर विभिन्न ठाउँतिर त्यो मुभहरू यहाँ आउँदाखेरि त्यसको झड्का, त्यसको वेभले चाहिँ नेपाल इन्डियासम्म पनि हिट गरेको कुराहरू मैले सुन्न पाएँ। यहाँ रिभाइभल आयो। हेर्नुहोस्, भुइँचलो एक ठाउँ आयो भने नि त्यसको तरङ्गले नि विभिन्न अरू देशहरूलाई हल्लाउँछ। एउटा रिभाइभलमा आएको, एउटा ठाउँमा आएको रिभाइभलले विभिन्न अरू देशहरूमा त्यसको तरङ्गले हल्लाउँछ। इभन जहाँ जहाँनिर चिठी लेखेर, चिठी लेख्छ, इमेलद्वारा त्यो ठाउँमा रिभाइभलको बारेमा बताइएको छ। टोरेन्टो ब्लेसिङको रिभाइभलको बारेमा जब चिठी लेखेर, इमेल लेखेर जहाँ जहाँ जुन जुन देशमा त्यो चिठीहरू पुगेको थियो, त्यो त्यो देशमा चाहिँ परमेश्वरको रिभाइभल आगोहरू त्यो त्यो देशमाहरू खनियो अरे भनेर मैले सुनेको। त्यस्तो त्यो कुराहरू हुँदछ। त्यो आगोभित्र, त्यो भट्टीभित्र जब हामी पस्न सुरु गऱ्यो भने म तपाईँलाई भन्न चाहन्छु नि, त काँटी जब चुम्बकमा तपाईँले काँटी रगड्नुहोस् अनि त्यो काँटीले अर्को काँटीलाई राख्नु, छेउमा राख्नुहोस्, त्यो काँटीले अर्को काँटीलाई तान्छ। किनभने त्यो चुम्बकमा त्यो घसरेको कारणले गर्दाखेरि चाहिँ त्यसले अर्को काँटीलाई तान्छ। जागृति रिभाइभल चाहिँ यस्तो खालको कुराहरू हो नि, त्यसको तरङ्गले नि त्यो सुन्दाखेरि नै त्यसको इमेलहरू आउँदा, त्यसको चिठीहरू आउँदै गर्दाखेरि अजुदा स्ट्रिटमा भएको रिभाइभल संसार वर्ल्ड वाइड कतिसम्म पुगेन होला, तर यहाँबाट पठाएको चिठीहरू, यहाँबाट पठाएको चिठी 1 महिना, 2 महिना, 3 महिना, त्यतिखेर 6 महिनासम्म पछाडि पुग्थ्यो। त्यो 6 महिना पछाडि त्यहाँ रिभाइभल आएको 6 महिना पछाडि चिठी पुग्दै गर्दा, त्यो चिठी खोल्दै गर्दाखेरि नि मानिसहरूले त्यहाँबाट परमेश्वरको आत्माको शक्तिहरू उनीहरूको जीवनमा बगेको कुराहरू हामीले इतिहासमा सुन्दै आएका छौँ। आजको मण्डली परमेश्वरले तपाईँ र मलाई अन्तिमसम्म राख्नुको कारण चाहिँ परमेश्वरको यो रिभाइभललाई देख्न परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। आज अन्तिम घडीमा रिभाइभलको लागि हिजो अस्ति म पास्टर सामेलसँग गफ गर्दै थिएँ, हामी यसमा पार्कमा बाइबल पढ्नु गएको थियौँ। अनि एकजना नेपालको एकजना भाइ जसको नाम के भयो, के रुद्र समबडी, उहाँले कुरा गर्दै हुन्थ्यो। अनि उहाँले मलाई भन्दै हुन्थ्यो, उहाँले उहाँलाई भन्दै हुन्थ्यो, म त्यहाँ छेउमा छ भनेर उहाँलाई थाहा थिएन। अनि उहाँलाई भन्दै हुन्थ्यो, सर, सामेल सर, अब अन्तिम घडीको नेपाली जगतमा एउटा रिभाइभल आउन खोजेको छ। त्यो रिभाइभल चाहिँ तपाईँलाई थाहा छ कुन चाहिँ जातिमा आउँछ? त्यो रिभाइभल चाहिँ नि अमेरिकामा गएको भोटिस रिफ्युजी जातिबाट विश्वासीहरूबाट चाहिँ त्यो रिभाइभलको आगो सल्किनेछ। हालेलुया। किनभने आज तपाईँले हेर्नुभयो भने हाम्रो जातिमा एउटा रिभाइभल जागृति छ। त्यो जागृति बिचमा अलिकति साट्न खोज्यो, अलिकति साम्य भयो, पैसाले किन्न पनि खोज्यो। तपाईँहरूको त्यसको विटनेस हुनु न, म चाहिँ त्यसको विटनेसै छु। मलाई पनि किन्नु खोज्यो, मलाई पनि सपोर्ट गर्न खोज्यो। तपाईँलाई सपोर्ट दिन्छु तर पवित्र आत्मा चाहिँ मान्दिनँ भनेर आउनुहुन्छ भने म तपाईँलाई 2000 रुपियाँ सपोर्ट गर्छु भनेर भन्नुभयो। मैले भने I'm sorry, म जत्रै सुनको ठुन्का दिनुभयो भने पनि म भित्र भएको पवित्र आत्मा चाहिँ म कम्प्रोमाइज गर्दिनँ। I will never compromise. किनभने म जुन दिन मैले ख्रिस्टलाई पाएँ, उहाँले मलाई उहाँको पवित्र आत्माले मलाई भर्नुभयो। उहाँको पवित्र आत्माले जुन दिन म भरिएँ, त्यस दिनदेखि मैले ख्रिस्टलाई प्रेम गर्न सुरु गरेँ, माया गर्न सुरु गरेँ, उहाँलाई चिन्न सुरु गरेँ, उहाँको उपस्थितिमा हिँड्न सुरु गरेँ। अनि मेरो जीवनबाट परमेश्वरले शक्ति, आजसम्म म विश्वासीमा अडन छु, किनभने परमेश्वरको आत्माको कारणले गर्दाखेरि। धेरै मानिसहरू ब्याकस्लाइड भइसकिसक्यो, धेरै मानिसहरू विश्वासी त भन्छ, धेरै प्रभुको दासहरू विश्वासी त भन्छ, तर केही छैन। संसारसँग सम्झौता गर्नु सुरु गरेको छ, संसारको कुराहरूसँग सम्झौता गर्नु सुरु गरेको छ। एउटा नोमिनल, एउटा नामधारी क्रिस्चियन हुँदैछ। तर प्रिय, जुन व्यक्तिको जीवनमा परमेश्वरको आगो बोकेर हिँड्छ, त्यो व्यक्ति चाहिँ कहिले पनि कमजोर हुँदैन, त्यो व्यक्ति चाहिँ कहिले पनि ब्याकस्लाइड हुँदैन, त्यो व्यक्ति चाहिँ कहिले पनि संसारको कुराहरूसँग सम्झौता गर्दैन, कम्प्रोमाइज गर्दैन, किनभने ऊभित्र चाहिँ परमेश्वरको आगो बोकेर हिँड्दछ। अनि आज हरेक विश्वासीले परमेश्वरको आगो बोकेर हिँड्नुपर्छ। जसको जीवनमा आगो मर्छ त्यो व्यक्तिहरू चाहिँ कमजोर हुँदै जान्छ। आज हाम्रो जीवनमा आगो हुनुपर्छ, परमेश्वरको आगो हुनुपर्छ, बोकेर हिँड्नुपर्छ। किनभने बाइबलले भन्छ, येशूले योनाले भन्छ, म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछाडि जो आउनुहुन्छ उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। योनालाई पूर्वतिर चाहिँ फोर रनर भनेर चिन्छ अरे। बप्तिस्मा दिने योना चाहिँ पूर्वतिर चाहिँ इस्ट वर्ल्डमा चाहिँ फोर रनर भनेर चिन्छ, तर वेस्टर्न वर्ल्डमा चाहिँ बप्तिस्मा दिने योना भनेर चिन्छ। त्यसले गर्दाखेरि वेस्टर्न वर्ल्डमा चाहिँ योनाद्वारा बप्तिस्मा मात्रै लियो पानीको, तर पूर्वमा चाहिँ परमेश्वरको आगो उसको जीवनबाट बग्न सुरु गर्यो। किनभने बप्तिस्मा दिने योना भनेको चाहिँ नि, बप्तिस्मा योनालाई कन्फ्युज थियो। आज हामी कतिजनाको डेस्टिनीमा कन्फ्युज छ हामी। म तपाईँलाई भन्न चाहन्छु, यो दुई दिनको कन्फरेन्सभित्र सायद मलाई लाग्छ अन्तिम अन्तिममा तपाईँले तपाईँको डेस्टिनीहरू पक्रिनुहुनेछ। हामीले ख्रिस्ट सेवकाई त गर्छौँ, तर के सेवकाई गर्ने, मेरो जीवनमा बोलावट के छ, के को लागि परमेश्वरले मलाई बोलाउनु भएको छ? अन्धधुन्दामा हावामा मुक्का हान्नु हुँदैन कहिले पनि सेवकाईमा। हावामा मुक्का हान्दाखेरि चाहिँ नि गडबडी हुन्छ, किनभने आफूलाई जुन एउटा बोलावट छ अर्को काम गरेको हुनाले चाहिँ त्यहाँ मिसम्याच हुन्छ। किनभने एउटा सैनिकले गाउँमा गएर फरुवा खान थाल्यो भने काम बिग्रिन्छ, उसले ऊ लडाइँमा जानुपर्छ। त्यो भएको हुनाले आज हाम्रो जीवनमा बोलावट आउन जरुरी छ, हामीले पक्रिनुपर्छ। Why am I call for? योनाको बप्तिस्मा दिने योनाको तपाईँले जीवनमा हेर्नुभयो भने योनाको जीवनमा उसको बोलावटमा ऊ कन्फ्युज थियो। तपाईँ को हुनुहुन्छ भनेर सोधेको छ योनालाई। किनभने जहिले पनि इजरायलमा हेर्नुभयो भने कोही प्रभुको दासहरू महान व्यक्तिहरू आउँदैछ भनेदेखि चाहिँ उसलाई जहिले पनि सोध्ने गर्छ। अलिकति गहिरो छ, केटाकेटी नबुझ्नु सक्ला, तर प्लिज सुनिदिनु होला है। जहिले पनि सोध्ने गर्छ। हामी पनि यहाँ सोध्छ, को होला, हु are you, हामी सोध्न सक्छौँ यहाँ, त उहाँ को हुनुहुन्छ भनेर सोधिहाल्छौँ है। योनालाई सोधेको छ, हु आर दाउ, तिमी को हौ, तिमी येशू हो, तिमी मसाया हो, तिमी को हो, एलिया हो, विभिन्न कुरा सोधेको छ। तर बप्तिस्मा दिने योनाले के भन्छ, म चाहिँ एउटा उजाड स्थानमा कराउनेको आवाज, I'm the voice only. त्यो भोइसको नाम छैन, भोइसको आइडेन्टिटी छैन, म त एउटा भोइस मात्रै हो। तर तपाईँले येशूलाई सोध्नुभयो भने येशूले एक दिन के भन्नुभयो, आउनेवाला एलिया चाहिँ उनी हो।
योनालाई देखाएर येशूले भन्नुभयो आउनेवाला एलिया चाहिँ उनी हो, किनभने ऊभित्र चाहिँ बप्तिस्मा दिने योनाभित्र चाहिँ परमेश्वरको एलियाको आत्मा थियो। तर एलिया को हो भनेर एलियालाई सोद्धाखेरि चाहिँ म त एउटा उजाड स्थानमा कराउनेको आवाज मात्र हो। I don't know who am I, but I am just a voice. तर येशूलाई सोध्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ एलियाको स्पिरिटमा आउनेवाला एलिया उनै हुन्। परमेश्वरको वचन जता जता प्रचार गरे मान्छे त्यता त्यतै जान्छ। तर म आज तपाईँहरूको बिचमा परमेश्वरले गर्न लाग्नुभएको, हाम्रो बिचमा गर्न लाग्नुभएको काम, अनि परमेश्वरले आज हाम्रो नेपाली मण्डलीभित्र प्रभुले शक्तिशाली कामहरू गर्न लाग्नुभएको छ। त्यो कुरालाई हामीले अनुभव बाहिरबाट हेर्ने मात्र होइन, हामी बाहिरबाट हेर्ने मात्र, तर हामी गहिराइमा भित्र पस्ने व्यक्ति हुनेछौँ। आमेन। त्यो भित्र पार्टिसिपेट हुने व्यक्ति छौँ हामी। भेरी क्विकली म चारवटा पोइन्ट्स तपाईँको बिचमा ल्याउन चाहन्छु। सेकेन्ड किङबाट अलिकति हामी हेर्नेछौँ। सायद बसाउ मैले अघि दिएको थिएँ, केही छैन, म यहाँबाट म पढिहाल्छु। त तपाईँले स्लाइडमा लगाइदिनु भयो भने पनि तपाईँले लगाइदिनु सक्नुहुन्छ। स्लाइडमा सेकेन्ड किङ च्याप्टर 2 देखि हेर्नुभयो भने त्यहाँनिर एउटा एलिया र एलिसाको बिचमा मिठो एउटा घटना छ। एलियालाई अब परमेश्वरले उठाउन लाग्नुभएको छ, अनि एलिसाले चाहिँ एलियाकोबाट डबल पर्सन पाएको कुराहरू हामी पाउँछौँ। आज मण्डली हामी डबल पर्सनमा जानुपर्छ, परमेश्वरको एनोइन्टिङमा हामी बग्नै पर्छ। आमेन। किनभने यदि हामी चाहिँ परमेश्वरको डबल पर्सनमा गएनौँ भनेदेखि चाहिँ संसार डबल पर्सनमा जाँदैछ। म पहिला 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 निस्केको थियो सेलफोन, त्यो नेटवर्क S2O भन्ने। तपाईँहरू कतिलाई लाइका मोबाइल मनपर्छ? त्यो नेटवर्क सिम कार्ड अथवा लाइका मोबाइलको के भन्नु, नेटवर्क सिम सर्भिस अघि को कोलाई मनपर्छ? को कोलाई मन पर्दैन? I don't like Lyca. कसले भन्नुहुन्छ मलाई लाइक मन पर्दैन? ओके, नानी छोरी मन पर्दैन? कसले मनपर्छ? पर्छ पर्दैन? पर्दैन। किन? किनभने त्यसको भित्रको के ठिक छैन? इजी हुन्छ, स्लो हुन्छ, नेटवर्क घुमे घुमे गर्छ, इन्टरनेट के हुन्छ? मैले पहिला त्यो लाइकको पहिला चलाउनु फ्याँक्यो। त्यो पछाडि पहिला पहिला त अब यिनीहरू सबै थिएन, S2O भन्ने थियो, के के थियो त्यतिखेर। यता त अरू त भराइजहरू छुइ त सक्नु थियो, महँगो छ। अनि कुन चाहिँको डाटा राम्रो छ भनेर खोज्दै जान्थ्यो, अनि S2O कता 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 चलाउँथ्यौँ। पछि वाक्कै भएर सबै कुरा केले काम नगरेपछि चाहिँ, किनभने त्यहाँ त्यसको डाटा नै स्ट्रङ नभएपछि चाहिँ होइन, अब त्यो किनभने त्यसले त 4G दिन्थ्यो, 4Gबाट 4Gको 4G होला, त्यो पछाडि 4G, त्यहाँदेखि अलिक पर पुगेपछि 3G हुन्छ, अलिक पर पुगे 2G हुन्छ, त्यसपछि 0 हुन्छ सक्दै गएपछि। अनि त्यस्तो कसले चलाउने भन्दा चाहिँ सबै फ्याँकेपछि ए महँगै चलाउँछु भनेर चाहिँ अनि मैले टी मोबाइल चलाउनु थालेँ। किनभने टी मोबाइल चाहिँ अब 5G दिनु थालेछ नि त होइन। 5G को कसलाई मनपर्छ होला? यसो हात उठाइदिनुहोस् त। को कसकोमा छ होला? सबैकोमा छ होला 5G? हजुर, लाइको मोबाइल चलाउनुहुन्छ? कसले चलाउनु त्यस्तो लाइको मोबाइल? घुमे घुमे गर्छ होइन। हामी नेटवर्क हाम्रो सर्भिस चाहिँ 5G 4G LTE चलाउँछौँ होइन। तर तपाईँ र मेरो स्पिरिचुअल लाइफलाई यसो हेर्दै भने चाहिँ हाम्रो स्पिरिचुअल लाइफको नेटवर्क चाहिँ कुन जी चलाउनुहुन्छ? 3G, 2G, 4G, LTE। हाम्रो स्पिरिचुअल लेभलको पनि त सर्भिस हाई स्पिड डाटा छ नि त, जसले चाहिँ स्वर्गसम्म तान्न सक्छ, जसले स्वर्गको आवाज सुन्न सक्छ, जो स्वर्गसँग कनेक्सन हुन सक्छौँ, सट्टै खोल्ने बित्तिकै सुइँ माथि जान सक्छ, पवित्र आत्माको अगुवाईलाई थाहा पाउन सक्छौँ, उहाँको दर्शनलाई पाउन सक्छौँ, अगमबानीको कुराहरू पाउन सक्छौँ। यस्तो यस्तो कुराहरू पवित्र आत्माले हामीले देखाउन सुरु गर्छ। जस्तै अब म भन्छु तपाईँलाई, अब एलिया जस्ता व्यक्तिहरू चाहिँ LTE के बोकेर हिँड्छ? 5G बोकेर हिँड्ने व्यक्तिहरू हो होइन। प्रभुको दास 5 LTE अथवा 5G बोकेर हिँड्ने प्रभुको दासहरू कोही चिन्नु भएको तपाईँले? को छ चिन्नु भएको? नाम भनिदिनुहोस् एकजनाले। अहिलेको जगतमा American, Nepali, whoever it is, को चिन्नुहुन्छ प्रभुको दास? महान तरिकाले चलाउनु भएको प्रभुको दास को चिन्नुहुन्छ? कोही चिन्नुहुन्न? कोही चिन्नुहुन्न?
मेक्सिकनमा होइन, हाम्रो Nepali, American, whatever it is, यो ग्लोबल अमेरिकाभरि ग्लोबली होल वर्ल्डमा को को चिन्नुहुन्छ? कोही चिन्नुहुन्न? मलाई चिने पुग्छ, भइहाल्यो त, के गर्नु चिन्नु पऱ्यो? मलाई चिन्नु भएर त बोलाउनु भएको भइगयो त, त्यो किन ठुलो कुरा गर्नु पऱ्यो होइन? कोही चिन्नुहुन्छ? कोही थाहा छैन? मेक्सिकनमा कोही पनि आउँदैन यहाँनिर प्रभुको दासहरू? पास्टर लाजर चिन्नुभयो, भइहाल्यो, सकिन्छ अब कुरा। हजुर, ओके, मभन्दा बाहेक, म त अहिले यहाँ भुइँ फुटुवै हो, अरू को भन्नुहोस् त? हामी त भुइँ फुटुवै हो, अरू को भन्नुहोस् त? प्रभुको दासहरू शक्तिशाली, परमेश्वरको शक्तिले शक्ति बोकेर हिँड्ने प्रभुको दासहरू कोही चिन्नुहुन्छ अमेरिकामा? नेपाली जगतमा अथवा यहाँ अमेरिकनमा त कोही पनि, whoever it is, अहिलेको समयमा कसलाई प्रभुको शक्तिशाली चलाउनु भएको छ, कसलाई चिन्नुहुन्छ? Okay, good. उहाँको कतिको नेटवर्क सर्भिस बोकेर हिँड्छ होला? एटलिस्ट 4G 5G त बोकेर हिँड्छ होइन? अहिलेको जगतमा तपाईँले याद गर्नुभयो भने बेनी हिन भयो होइन, त्यो व्यक्तिहरू के छ, 5G network बोकेर हिँड्छ। उहाँको सेवकाईमा हरेक मानिसहरू निको हुन्छ। उहाँको जीवनबाट धेरै मिरेकल साइन्सहरू वन्डर्स भएको छ। आज तपाईँले अलिकति माथि जानुभयो भने क्याथरिन कुलमेन जस्ता व्यक्तिहरू यो अमेरिकामा जन्मे। अलिक तल तपाईँले हेर्नुभयो भने अलिक अगाडितिर जानुभयो भने ज्याको भन्ने व्यक्ति जसले चाहिँ सबैभन्दा ठुलो टेन्ट उहाँले किन्नु भएको रहेछ। मैले उहाँको कथा हेर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ एएलएनमा ए के अरे एएलएनमै सायद एएलएनकोमा गएर एएलएनलाई चाहिँ पछि उहाँले बिक्री गर्नुभएको, एकजना प्रभुको दासकोमा गएर टेन्ट उहाँले हेर्नुभएछ, नाप्नुभएछ। किनभने त्यतिखेर उहिलेसम्म चाहिँ ठुल्ठुलो यस्तो बिल्डिङ हुँदैन थियो, टेन्टहरू हुन्थ्यो रिभाइभलको लागि। अनि टेन्ट नाप्नु भएछ। अनि उहाँले चाहिँ उहाँ गएर फर्केर गएपछि त्यो टेन्टभन्दा अझै ठुलो टेन्ट चाहिँ उहाँले बनाउनु भयो अरे, जसकोमा चाहिँ सबैभन्दा लार्जेस्ट मानिसहरू, रिभाइभलमा लार्जेस्ट मानिसहरू उहाँमा आउँथ्यो। नि उहाँको सेवकाईहरूमा चाहिँ नि अन्धाहरूले दृष्टि पाउँथ्यो, लङ्गडाहरू हिँड्थ्यो, कुष्ठरोगीहरू निको हुन्थ्यो, लङ्गडाहरूले हिँड्ने गर्थ्यो, डरलाग्दो डरलाग्दो रोगी बिरामीहरू निको हुन्थ्यो उहाँहरूको सेवकाईमा। आज हामी संसारको सर्भिस चाहिँ परमेश्वरको आवाजहरू सुन्दै गर्थ्यो भने परमेश्वर सँगसँगै हिँड्थ्यो। हामीले बाइबलले अघि मात्रै हामीले हेर्दै थियौँ, सायद मलाई लाग्छ हनोकको बारेमा अघि मात्रै हामीले हेर्दै थियौँ। हनोक चाहिँ परमेश्वर सँगसँगै 300 वर्ष परमेश्वर सँगसँगै हिँड्नुभयो अनि परमेश्वरले उडाएर लानुभयो। मोशा परमेश्वर सँगसँगै हिँड्नुभयो। एलिया जस्ता व्यक्तिहरू बाइबलमा हामी पाउँछौँ। त्यस पछाडि हेर्नुभयो भने त्यो पछाडि 12 प्रेरितहरूलाई तपाईँले हेर्नुभयो भने शक्तिशाली कामहरू उनीहरूको जीवनमा गरे भने अहिलेको समयमा पनि परमेश्वरले शक्तिशाली मानिसहरू उठाइरहनु भएको छ, चलाइरहनु भएको छ। जो यस्तो खालको व्यक्ति मैले एनाकोन्डिया भन्ने एकजना व्यक्तिको बारेमा मैले पढेँ, जो अहिले पनि स्टिल is living, उहाँ ब्राजिलमा छ। उहाँको जीवनमा उहाँको बारेमा मैले अध्ययन गर्दा गर्दा एउटा किताब मैले किताब पढ्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ एक दिन उहाँ एउटा हस्पिटलमा जानु प्रार्थना गर्नलाई जानको लागि चाहिँ उहाँ जाँदाखेरि चाहिँ पुलिसले जानु दिएन रहेछ, आर्मीहरूले, no you cannot go, you not allowed to go भनेर उहाँलाई भनिसकेपछि तिमी यहाँ जानु पाउँदैन भित्र भनेपछि त्यस पछाडि उहाँ फर्केर जानुभएछ। अनि उहाँले प्रभुलाई प्रार्थना गर्नुभएछ, प्रभु म त्यो हस्पिटलभित्र जानुपर्छ, किनभने त्यहाँ मान्छेहरू धेरै मरिरहेको छ, म हस्पिटलभित्र जानुपर्छ, प्लिज तपाईँले मलाई जसरी पनि ढोका खोलिदिनुहोस्, जसरी पनि बाटो खोलिदिनुहोस् ताकि म हस्पिटलभित्र प्रचार गर्न जानुपर्छ भनेर प्रार्थना गरेर गइसकेपछि बाइबल बोकेर उहाँ चाहिँ त्यही बाटो, त्यो अघि गएको बाटो नै बाइबल बोकेर सुई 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 हिँडेर गयो। पुलिसले पनि देखेन अरे, कसले पनि देखेन अरे, स्वाटै ऊ भित्र पसेर उसले प्रचार गर्यो। अनि एकजनालाई उसले प्रचार गरेको रहेछ, एकजनालाई मात्रै, एकजनालाई किनभने त्यति साह्रो हतार थियो, किनभने अब धेरै समय कम्ती समयमा प्रचार गर्नुपर्ने, एकजनालाई प्रचार गरेर राखेर अनि ऊ निस्केर आयो। तर प्रिय, त्यो एकजनालाई परमेश्वरले गर्नुभएको हिलिङले गर्दाखेरि होल त्यहाँको हस्पिटल नै लगभग लगभग एक महिनाभित्रमा हस्पिटल खाली भयो अरे। एक महिनाभित्रमा हस्पिटल क्लोज भएछ अरे, किनभने मान्छे हस्पिटलबाट सबै निको भएर हिँड्न थाल्यो। आज यस्ता व्यक्तिहरू जन्मिनुपर्छ, हाम्रो जगतमा पनि जन्मिनुपर्छ, हामी पनि जन्मिनु, हाम्रो जीवनमा पनि जन्मिनु जरुरी छ। त्यो क्षेत्रको लागि हामी पनि तयारी हुनु जरुरी छ। आज हामी हस्पिटलभित्र पस्दाखेरि त आज बाहिर निस्किँदा हामी आफै बिरामी भएर निस्किन्छौँ। रोगी बिरामी निको हुनु होइन, हामी आफै बिरामी भएर सातु गएर आफै नै सातु गएर निस्किने बेला हुन्छ, डिप्रेसनमा पर्ने अवस्थाहरू आउँछ डरले। हस्पिटल, म त हस्पिटल जान्न है विश्वासीहरू, हामी त हस्पिटल जान्न। प्रिय हो सुन्नुहोस्, तपाईँ हस्पिटलभित्र पस्दै गर्दाखेरि नि त्यहाँको मानिसहरू निको भएर निस्किनुपर्छ। तपाईँले हिँड्दै गर्दाखेरि तपाईँको छायाबाट मानिसहरू निको हुनुपर्छ, किनभने त्यो कुरा चाहिँ अहिले पनि सम्भव छ। तपाईँहरू कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कुराको लागि? इन्ट्रेस्टेड हुनुहुन्छ? यस, मेरो जीवनबाट पनि यो कामहरू होस्, मेरो जीवनबाट यो कुराहरू भएको म चाहन्छु। किनभने पत्रुस हिँड्दै गर्दाखेरि नि पत्रुसको छायामा मानिसहरू राख्दाखेरि मानिस रोगी बिरामी निको हुन्थ्यो। आज उनै पत्रुस र तपाईँ र ममा के डिफ्रेन्स छ? एक दिन डेभिड होगन हाम्रो हेरिसबर्गमा आउनुभयो, अनि त्यो पछाडि आइसकेपछि उहाँले, म त पछाडि बसेको थिएँ, सिट पाएन र ठुलो स्क्रिनमा नजिकबाट स्क्रिन थियो, यसो गरेर हात देखाउनु भयो, मेरो अगाडि यस्तो हात देखाउनु, मेरै अगाडि आयो हात। अनि उहाँले के भन्नुभयो, यो हात, can you see my hand, यो हातले 23 जना मरेको बरु उठाएको हो भनेर मेरो अगाडि यत्रो ठुलो हात मेरो अगाडि आयो। अनि मैले यसो हेरेँ, मेरो हात हेरेँ, डेभिड होगनको हातलाई यसो हेरेँ, मेरो हातलाई यसो हेरेँ, के डिफ्रेन्स त छैन। मेरो 5वटा औँला छ, उसको पनि 5वटा औँला छ, तर उसको हात र मेरो हातमा के फरक छ त? तपाईँको हात, डेभिड होगनको हात, तपाईँ र मेरो जीवन अथवा पत्रुसको जीवन के फरक छ त? केही फरक छैन। उहाँहरू हो येशूसँग हिँड्नुभयो, एपोस्टल ल्याम्पसँग उहाँहरू हिँड्नुभयो, येशूसँग 3.5 वर्ष सेवाकाई गर्नुभयो। आज येशूसँग त हामी, तपाईँ र म पनि त हिँड्दैछौँ, तपाईँ र म पनि येशूसँग हिँड्दैछौँ। तर तपाईँ र मेरो जीवनबाट के काम गर्दैछ, तपाईँ र मेरो जीवनबाट के काम हुँदैछ, तपाईँ र मेरो हातबाट के काम हुँदैछ, तपाईँ र मेरो लाइफबाट के काम हुँदैछ, that matter most. त्यो चाहिँ इम्पोर्टेन्ट कुराहरू हो। एक दिन बिहान जरुक्क उठेर यसो हेर्दै थिएँ म त्यहाँ है, यसो हेर्दै थिएँ, अनि एउटा निक भन्ने व्यक्ति रहेछ। अनि माथि टेबलमाथि राखेर प्रचार गर्दै गरेको देखेँ मैले। यसो हेरेँ बिहान यसो भिडियोहरू पऱ्यो, कोही बेला म बिहान प्रचारको भिडियो अथवा गीतको भिडियोहरू म्युजिक वर्सिपहरू सुन्छु, अनि त्यो पछाडि म आराधनामा पस्छु। अनि यसो हेरेको एउटा हात पनि नभएको खुट्टा पनि नभएको व्यक्तिले प्रचार गर्दै गरेको देखेँ। यसो हेरेँ, तल यसो भ्यू हेरेको त उसको भ्यू चाहिँ मिलियनमा जान्छ है, निकको भ्यू चाहिँ मिलियनमा हुन्छ, 5 मिलियन 10 मिलियन त्यसरी भ्यू हुन्छ उसको, त्यस्तो हेर्छ। अनि उसको यसो हेर्दै प्रचार सुन्दै थिएँ मैले, हात पनि छैन खुट्टा पनि छैन, त्यो हात पनि नहुने खुट्टा पनि नहुनेको वचन चाहिँ मिलियनले सुन्छ। हाम्रो हात खुट्टा सबै कुरा ठिकै भएको मान्छेको वचन चाहिँ कति भ्यू आउँछ त्यो पनि थाहा छैन। अब म भ्यूपट्टि त जान्न, तर पनि हाम्रो सुसमाचार कतिले सुन्दैछ। अनि मैले यसो हेरेँ, त्यो निकलाई हेरेँ मैले, उफ्रेर प्रचार गर्दैछ, उफ्रिँदै प्रचार गर्दैछ, खुट्टा पनि छैन हात पनि छैन, एउटा सानो पुच्छर जस्तो छ, त्यो पुच्छर टक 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 पार्छ, अनि त्यो पछाडि प्रचार गर्छ। अनि त्यो पछाडि भोलिपल्ट फेरि कसो कसो हेरेको त, यसो हेरेको त फेरि अर्को भिडियो, उसकै भिडियो आयो, यसो हेरेको त पानीमा स्विमिङ गर्दै रहेछ। अनि यो व्यक्ति, तपाईँले कतिले स्विमिङ खेल्नु आउँदैन? आउँदैन? बिचरा निकको खुट्टा पनि छैन हात पनि छैन, स्विमिङ पुलमा स्विमिङ गर्दै रहेछ। अनि मैले यो हात पनि छैन खुट्टा पनि छैन, यो स्विमिङ चाहिँ कसरी गर्दै भने यसो यसो गर्दै रहेछ, यसो यसो गर्दै रहेछ, त्यो सानो पुच्छर जस्तो खुट्टाले फ्ल्याक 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 पार्दो रहेछ, डुब्दैन साथी त माथि माथि। अनि डल्लोलाई फुत्त निकालेर अनि बुढीले पुसपास पारेर माथि टेबलमाथि राखिदियो। यसलाई के के गर्नु परेको जस्तो लाग्यो मन मनमा। तर अर्को च्यालेन्जिङ पार्ट चाहिँ के हो भने नि, यस्तो अपङ्गाले संसार हल्लाइसक्यो, हामी त जहाँको त्यहीँ छौँ, हामी जहाँको त्यहीँ छौँ। अनि अझै अर्को भिडियो देखेर चाहिँ म चाहिँ त्यस पछाडि म चाहिँ गएँ, त्यहाँदेखि चाहिँ मैले चाहिँ सरेन्डर गरेँ। त्यो चाहिँ के भने नि, हङ्गरीको प्रेसिडेन्टलाई त्यो टेबलमा ल्याएछ र ग्रहण गराउँदै रहेछ, हङ्गरीको प्रेसिडेन्टलाई ग्रहण गराउँदै रहेछ। हे गाँठे, म चाहिँ के हो, कता हो, कसो हो, म कहाँ छु, के छु, कता छु, मैले मेरो विश्वास चाहिँ कहाँ छ, मैले के गर्दैछु भन्ने चाहिँ मलाई यति साह्रो भित्र मलाई रिग्रेट भयो, मेरो लाइफलाई रिग्रेट भयो। अनि मैले पनि परमेश्वरमा खोज्न सुरु गर्न थालेँ। प्रिय, आज तपाईँ र म संसारको मानिसहरूले हल्लाइसक्यो अथवा हल्लाउनुपर्छ भन्ने त मेरो मान्यता होइन, तर संसारको मानिसहरूले संसारलाई भुल्याइरहेको छ। यदि तपाईँ र हामीले केही कुराहरू गरेनौँ भनेदेखि चाहिँ, अहिले पनि तपाईँ र मैले केही कुराहरू परमेश्वरको लागि सिग्निफिकेन्ट गरेनौँ भनेदेखि चाहिँ नि, संसारको मानिसहरू मर्दै जानेछ, उनीहरूले ख्रिस्टलाई पाउँदैन। तपाईँ र मैले सिम्पल बोलेको सुसमाचारले नि फाटाफुट्टा विश्वासी ग्रहण गर्ला, तर मास मानिसहरू मर्दैछ।
दिनमा कति मर्छ, कसलाई डाटा थाहा छ? दिनमा कति मानिसहरू मर्छ ग्लोबल रूपमा? हाम्रो हेरिसबर्गमा धेरै नेपालीहरू मरिरहेछ, मिसिगनमा मरिरहेको होला, एभ्रिडे मर्दैछ। तर यदि तपाईँ र म साइलेन्ट भयौँ र तपाईँ र म चुपचाप लाग्यो भनेदेखि चाहिँ प्रिय मान्छेहरू धेरै मर्दैछ। म तपाईँलाई भन्न चाहन्छु, आज त्यो प्यासनमा, त्यो जोसमा, परमेश्वरको शक्ति र अभिषेकमा काम गर्नको लागि चाहिँ पवित्र आत्माको शक्तिले भरिन जरुरी छ। परमेश्वरको आत्माले भरिनुपर्छ मण्डली। जबसम्म पवित्र आत्माले भर्नुहुन्न तबसम्म तपाईँले आत्मा बचाउने प्यासन हाम्रोमा आउँदैन। जुन दिन पवित्र आत्माले तपाईँ र म भरिन सुरु गर्छौँ, अनि त्यस पछाडि बोझ, मानिसको संसारको बोझ चाहिँ हामीमा आउन सुरु गर्छ। अनि हामी उनीहरूको लागि रुन सुरु गर्छौँ, उनीहरूको लागि रुन सुरु गर्छौँ। आज संसारको लागि रुने व्यक्तिहरू खाँचो छ, संसारको लागि मरिरहेको मानिसहरूको लागि रुने मान्छेहरू खाँचो छ। मैले जब त्यो छोरीले अगमबानी गरेर गयो, म त्यहाँ आउँदैछु फेरि, अगमबानी गरेर गयो, अनि मैले त्यस पछाडि खोज्न सुरु गरेँ, how easily, कति सजिलो तरिकाले उनीहरू गिफ्टमा मुभ हुन सक्छ। म तपाईँलाई आज एउटा चाबी दिन्छु। हामी सबैजना त्यो कुराहरूमा अगाडि बढ्न सक्छौँ। It's not difficult. गिफ्टमा मुभ हुन डिफिकल्ट छैन, तर गिफ्ट चाहिँ तपाईँले चलाउनु भयो भनेदेखि चाहिँ, जुन ख्रिस्ट परमेश्वरले दिनुभएको वरदानलाई चलाउनु भयो भनेदेखि चाहिँ नि परमेश्वरको महिमा त्यो ठाउँमा आउँछ। जब गिफ्ट चलाउनु सुरु गर्नुहुन्छ नि परमेश्वरको शक्ति त्यो ठाउँमा आउँछ। परमेश्वरको वचन तपाईँले बोल्नु सुरु गर्नुभयो भने परमेश्वरको वचनको शक्तिले पनि त्यहाँनिर परमेश्वरको महिमा आउँछ। तर गिफ्ट तपाईँले प्रयोग गर्नुभयो भने परमेश्वरको वचनको आधारमा शक्तिमा जब गिफ्ट प्रयोग गर्न सक्नुभयो भने त्यहाँ शक्तिशाली कामहरू हुनसक्छ। पत्रुसले जब प्रचार गरे, अनन्यालाई यति मात्रै भन्दछ, ए अनन्या तिम्रो ओछ्यान बोकेर उठ। अनि अनन्या त्यहाँ आफ्नो ओछ्यान बोकेर उठेको छ। अनि त्यति मात्रै होइन, अनन्या उठेको कारणले गर्दाखेरि, अनन्याको जीवनमा शक्तिशाली मिराकल्स भएको कारणले गर्दाखेरि त्यस पछाडि त्यहाँ एउटा दुईवटा गाउँ, लिस्टा र स्यारोन र लिस्टा भन्ने दुईवटा गाउँ तपाईँले हेर्नुहुन्छ। पहिलो के अरे प्रेरित 9 अध्यायमा हेर्नुभयो, 9 र 10 हेर्नुभयो भने त्यहाँ तपाईँले दुईवटा गाउँ तपाईँले पाउनुहुन्छ, स्यारोन र लिस्टा भन्ने दुईवटा गाउँ छ, जुन दुईवटा गाउँ चाहिँ डल्लै ख्रिस्टप्रति फर्केको छ, उनीहरू विश्वास गरेको छ। होल गाउँ सिटीहरू चाहिँ के छ, कन्भर्सन हुन सुरु गर्छ। सायद मलाई लाग्छ प्रेरित 9 अध्याय र 10 अध्यायमा 9बाट हेर्नुभयो भने अन्तिम अन्तिममा जब के अरे लिडिया अथवा होइन के अरे डोर्कास जब त्यो ठाउँमा मिरेकल्स हुनु सुरु गर्छ, त्यहाँ तपाईँले पाउनुहुन्छ लिस्टा र सेरोन दुईवटा गाउँले डल्लै गाउँहरू कन्भर्सन भएको छ, डल्लै गाउँले ख्रिस्टलाई पाएको छ। आज डल्लै गाउँहरू, डल्लै एरियाहरू, डल्लै गाउँहरू, डल्लै बस्तीहरू, सिटीहरू, सहरहरू नि ख्रिस्टमा आउन जरुरी छ। तर त्यो चाहिँ साधारण कुराले हुँदैन, शक्तिशाली कुराले हुन्छ। मैले जब यो कुराहरू पढ्दै थिएँ, अध्ययन गर्दै थिएँ, त्यो नानीको अगमबानीलाई जब मैले मेरो जीवनमा आएँ, मैले त्यस पछाडि खोज्न सुरु गरेँ, यो नानीले कहाँबाट ट्रेनिङ लिएको भनेर खोज्दै लाँदा चाहिँ पछि मैले एउटा ट्रेनिङ पाएँ। अनि त्यो ट्रेनिङमा जब मैले साइन अप गरेँ, पसेँ म त्यो ट्रेनिङमा। तिन हप्ताको ट्रेनिङभित्र म पसेँ। म मात्रै नेपाली थियो, टोटल खैरीहरू थियो त्यहाँनिर, पुरै खैरीहरू, अनि म मात्रै नेपाली थियो। अनि त्यो जब ट्रेनिङभित्र म पस्दै जाँदै थिएँ, अनि मलाई त्यो ट्रेनिङभित्र एकजना अगमवक्ता आउनुभयो। अनि उहाँले पढाइसक्नु भएपछि अनि त्यस पछाडि अनि उहाँको पढाइ सकिसकेपछि अनि उहाँले के भन्नुभयो भने, come and find out your partner, आफ्नो पार्टनर लिनुहोस् भनेर भन्यो। अनि त्यस पछाडि सबैजना आफ्नो पार्टनर लिन थालेँ। म त के गर्न थालेँ, मेरो त छैन पार्टनर त। यसो कि एकजना केटी रहेछ पल्लोपट्टि, उसले पनि खोजिरहेको छ पार्टनर। अनि मैले सिस्टर कम here भनेर बोलाएँ उसलाई। अनि आएँ यतातिर आएर त्यस पछाडि ओके अब के गर्नुपर्ने भनेर उसलाई मैले सोधेँ, brother Suresh, you have to prophesy. अघि त सुनिनँ त्यहाँ अगमवक्ताले भनेको प्रोफेसाई गर्नुपर्छ भनेर। जिन्दगीमा कहिले पनि अब प्रोफेसाई गर भनेर प्रोफेसाई त कहिले गरेको छैन मैले जिन्दगीमा। कसरी गर्नुपर्ने? प्रोफेसी मेरो गोजीमा छ र निकालेर दिनुपर्ने? कसरी दिनुपर्ने मैले प्रोफेसी? I don't know. त जे पनि तैँले प्रोफेसी गर्नुपर्छ मलाई भन्नु थाल्यो। अनि उता त्यहाँ प्रिचरले भन्दैछ, come on, are you guys ready? म त अब के को रेडी, अब न ऊ मेरो पार्टनर रेडी, न म रेडी। सुन्दै हुन्छ तपाईँले? इन्ट्रेस्टिङ छ यो कुरा। न ऊ रेडी, म रेडी। जिन्दगीमा कहिले प्रोफेसी त गरेको छैन, तर कता कता मैले बोलेको कुराहरू त पुरा भएको चाहिँ मलाई थाहा छ।
कता कता थाहा छ मलाई, तर म अगमबानी गर्छु भने मलाई कहिले थाहा छैन। हाम्रो तपाईँहरू त्यस्तै हुनुहुन्छ होला नि त है। अनि त्यो पछाडि ऊ आएपछि त्यस पछाडि हामी दुईजना गफ गरेँ। मैले भने, सिस्टर तिमी त जे भए पनि अमेरिकाको हो, तिम्रो इङ्ग्लिस पनि राम्रो छ, यो प्रोफेसाई। उसलाई मैले भने यो प्रोफेसाई भनेको, no no brother you prophesy भन्छ मलाई। त्यहाँ you're a man, you prophesy भन्छ मलाई। अनि परबाट त्यहाँ स्पिकरले भन्यो, those who have long hair should prophesy भनेपछि म बाँचेँ है। जसको लामो कपाल छ उसले प्रोफेसी गर्नु पऱ्यो, म त बाँचेँ, मेरो त छोटो होइन, कमान तिमीले प्रोफेसी गर। उसले प्रोफेसी गर्दै थियो, के गर्यो मलाई थाहा भएन, के के त भन्दै थियो, भन्नु त मैले के सुनेन। म चाहिँ के भन्ने भनेर म चाहिँ धर्म सङ्कटमा परेँ। म चाहिँ प्रभु कहिले पनि जिन्दगीमा अब यसरी प्रोफेसी गरेको छैन, त्यो खैरे खैरे छ इङ्ग्लिस पनि अब त्यतिखेर भर्खर भर्खर लटपट र मेरो इङ्ग्लिस मैले आफैले नबुझ्ने थियो, अब यो खैरेले कसले बुझ्छ होला र, गाह्रो भयो मलाई। अनि प्रभु के यता फर्के आउँदैन, उता फर्के आउँदैन, केही पनि आउँदैन, कसो गर्दा आउने, काहीँ माग्दा पनि पैसा दिएर किन्ने भयो भने म त त्यति किन्थेँ पैसा, अलिअलि त्यो गोजीमा त्यो पैसा त्यो आउँदैन। परमेश्वरको वरदानको कुराहरू हो, आउँदैन। वरदान चाहिँ नि, गिफ्ट चाहिँ हामी सबैकोमा गिफ्ट छ। तपाईँहरू हामी सबैकोमा 9वटा वरदान हामीभित्र छ। तपाईँले भन्नुहोस् त, म भित्र 9वटा वरदान छ, तर चलाउनु चाहिँ जान्नुपर्छ। तर चलाउनु जान्नुभयो भनेदेखि चाहिँ परमेश्वरले अचम्म तरिकाले काम गर्न सुरु गर्छ। म तपाईँलाई भन्न चाहन्छु, मिसिगनमा केही न केही शक्तिशाली काम हुनेवाला छ। आज मलाई अघि नै यस्तो फिल भएको थियो, आज यो भित्र तपाईँ जतिजना हुनुहुन्छ फिल्टर भएर हुनुहुन्छ, किनभने जतिजना जानुभयो जानुभयो जानुभयो, तपाईँ जतिजना बस्नुभएको छ यो भित्र आजको यो अन्तिम सेसनमा परमेश्वरले 10जनालाई, 10 people very powerfully God is going to touch. 10जना है त, सुन्नुहोस् है कोही ल राम्रोसँगले, 10जनाले परमेश्वरले भयङ्कर शक्तिशाली तरिकाले छुनुहुन्छ। किनभने मेरो सेवकाईमा जहाँ जहाँ म गएको छु त्यो ठाउँ परमेश्वर शक्तिशाली काम गर्नुभएको छ। म लास्ट इयर पास्टर लाजरसजीको त्यहाँ ट्रेनिङमा भाइहरू थियो, पास्टरहरू हुनुहुन्थ्यो होला। पास्टरज्यूले मलाई भन्नुभयो, पास्टर सुरेश उहाँलाई यसो क्लास लिइदिनुहोस् है भनेर मलाई उहाँले दिनुभयो। अनि म पसेँ क्लास लिनु, 2 घन्टा चाहिँ नन स्टप गएछ। आज कति भयो थाहा भएन, कति घन्टा भयो, 1 घन्टा त भएको छैन होला। म प्रचार गरेपछि हाम्रो चर्चमा घडीको ब्याट्री निकालिदिनु भन्छु म छोरालाई, किनभने चल्दैन नि त काँटा। अनि कसै हेरेँ 9को 9, 10को 9, 11 11 बजेको बजेको हुन्छ है। किनभने अब काँटा हेर्दा फेरि 12 1 बज्ला, अनि फुत्तै त्यो काँटा के अरे ब्याट्री निकालेपछि त त्यो चल्दैन नि त खुट्टा होइन। त्यो चाहिँ यसो हेरेँ ए कति पनि भएको रहेछ भने, तर टाइम चाहिँ निकै गएको छ। म त्यसो त गर्दिनँ यहाँ। परमेश्वरले 10जना भयङ्कर पावरफुल्ली आज परमेश्वरले छुनेवाला छ। तर त्यसमध्येमा एकजना चाहिँ म आफै हो है, 10जनामा एकजना चाहिँ म आफै हो, तर अरू 9जना चाहिँ को को हुन्छ तपाईँ तयारी बस्नु होला। पास्टर लाजरसले मलाई छोडिराखेर जानुभयो, म त्यहाँ बसेँ, 2 घन्टा मैले प्रचार गरेछु। 2 घन्टा पछाडि मैले उहाँलाई छोटो प्रार्थना गरेँ। छोटो प्रार्थना गरिसकेपछि अनि मैले अल्टर कल दिएँ, अनि सबैजनाले अन्य भाषा बोल्नु सुरु गर्नुभयो। पछि तपाईँले थाहा पनि पाउनुभयो होला, पास्टर लाजरसी हुनुहुन्छ, सबैले अन्य भाषा लगभग लगभग 70%ले अन्य भाषा बोल्नुभयो। अनि मैले भन्नु, आज तपाईँले को कोले अन्य भाषा पाउनुभयो, पवित्र आत्मा पाउनुभयो, हात उठाउनुहोस् भनेको प्रायः 60-70% उठाउनु भयो। मैले भने होइन, नो नो नो, आज यतिखेर पाएको भनेको यतिखेरै पाएको भन्छ उहाँले। सबैले यस्तो तरिकाले अन्य भाषा बोल्नुभयो कि उहाँले अन्य भाषा चाहिँ धेरै अगाडिदेखि बोल्दै गएर यस्तो गरेर बोल्नुभयो। अनि 70%ले अन्य भाषा पवित्र आत्माले भरेर उहाँहरू गाउँ गाउँमा जानुभएको छ। पास्टर लाजरसले मलाई त्यो समय दिनुभयो। भयानक रीतिले जहाँ जहाँ नि म उभिएको छु त्यो त्यो ठाउँमा परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। अनि भयानक रीतिले पवित्र आत्माको शक्ति आउनेवाला छ। म के कुराहरू तपाईँलाई कन्क्लुजन गर्दैछु, त्यो कहाँबाट आयो। जब त्यो प्रचारकले त्यो भनिसकेपछि हामी दुईजना त्यहाँ बस्यौँ। अनि त्यस पछाडि त्यो सिस्टरले के के अगमबानी गरे मलाई थाहा भएन। म चुपचाप बसेँ कि प्रभु के देखाउनुहोस्, के देखाउनु, कति देखाउनु भनेको। उसले भन्दै थियो, मैले आँखामा यसो आँखा बन्द गरेको एउटा ठुलो झरना देखेँ, सरर पानी झरेको देखेँ। अनि त्यस पछाडि चाहिँ मैले मन मनमा सम्झेँ, ए यो छोरी त भर्खर नायग्रा फल गएर आएको रहेछ, अब चाहिँ भनिदिनु पऱ्यो मन मनमा भनेर चाहिँ गर्दै बसेको। मन मनमा अब नायग्रा फल गएको छ, अब उसले सक्ने बित्तिकै म भन्छु, sister you just return from Niagara Fall, hopefully you enjoy your life है। त्यो भन्नु आँटेको थिएँ मैले। उसले सक्यो, त्यसपछि मलाई भन्यो, ब्रदर are you bless भन्यो। अब के ब्लेस सुने पो ब्लेस भयो त, उसको कुरा त मैले सुने पो ब्लेस भयो। आफै यहाँ कमन यो प्रोफेसाई भनिहाल्यो उसले, फ्रम प्रोफेसाई टाइम। अब अरूले सकिसक्यो, हामी दुईजना मात्रै हल्लिरहेको छौँ। कमन यो प्रोफेसाई भनेपछि त्यस पछाडि चाहिँ मैले मुख खोलेँ। अब यही भन्नु पऱ्यो भनेर चाहिँ मैले मुख खोलेँ, झट्टै मुख खोलेँ, sister I saw the rivers मात्रै भन्नु सुरु गरेको थिएँ। मलाई मेरो जिब्रो तल बटारेर गएर चाहिँ यूहन्ना 7:37 र 38 पुग्यो, पुगिसक्यो। त्यस पछाडि मैले भने I saw the rivers भन्दै थिएँ, I saw the rivers that flowing through you and there is a rivers inside of you. As the word of God says that if you believe and if you are thirsty, out of your belly shall flow the rivers of living water. Sister, God is going to use you mightily because there is a rivers inside of you. भनेछु मैले त। मेरो जिब्रो त बटारेर कहाँ कता गयो, म त के भन्नु खोजेको, जिब्रो बटारेर कहाँ कहाँ पुग्यो पुग्यो। Are you bless भनेर भने मैले, अरू थुप्रै भने मैले बिर्सेँ। Are you bless भनेर भनेको, yes brother, brother Suresh bless, मैले यही खोजेको, तैँले यही भन्छ। म हेर्नु, म चाहिँ धेरै मान्छेले मलाई who are you, who are you भनेर भन्थ्यो, तर आज मैले थाहा पाएँ म चाहिँ रिभर्स रहेछ, म भित्र चाहिँ खोला रहेछ। मैले आज थाहा पाएँ, मैले बल्ल एन्सर पाएँ। तैँले अहिले जुन कुरा गर्छ, now I got the answer, I am so bless भने मैले भने यो चाहिँ कसरी भयो होला भने मनमा कसरी भयो, कसरी, मैले त के सोचेको थिएँ, के बोली पठायो। सुन्नुहोस्, मैले तपाईँलाई आज यो कुराबाट के भन्नु खोज्दैछ भने, prophecy is very easy. Releasing word of wisdom, word of knowledge is very easy, एकदमै इजी हो। तर तपाईँहरू सबैले गर्नुहोस्। तर आज म तपाईँको लागि प्रार्थना गर्छु अनि जुन अभिषेक परमेश्वर तपाईँको जीवनमा दिनेवाला छ, किनभने मेरो लेभलमा भएको एनोइन्टिङको लेभलहरू मैले बढेको मैले महसुस गरेँ। जब पछि डक्टर रेन्डी क्लार्कसँग मैले भेटेँ, डक्टर रेन्डी क्लार्क चाहिँ एउटा यस्तो खालको व्यक्ति हो जो अहिले अब पेन्सिल्भेनियामा हुनुहुन्छ, तर उहाँ वर्ल्ड वाइड ग्लोबल रूपमा ट्राभल गर्नुहुन्छ। अनि उहाँको जीवनबाट चाहिँ टोरेन्टो ब्लेसिङ सुरु भएको हो। म उहाँसँग जाने यस कारणले इच्छा गरेँ। म दुई तिनवटा कारणले गर्दाखेरि म इन्ट्रेस्टेड भएँ। एउटा कुरा चाहिँ उहाँको जीवनमा एउटा रिभाइभलको एनोइन्टिङ छ। सेकेन्डमा चाहिँ उहाँले प्रार्थना गर्दा गर्दाखेरि जस्तै बिरामीहरू पनि निको हुन्छ। उहाँले प्रार्थना गर्दै गर्दाखेरि नि फलमहरू, मेटलहरू शरीरमा हराएको मैले देखेँ। मेरो छेउमा बसेको स्पेनिस केटा थियो, म एउटा कन्फरेन्समा गएँ, मेरो यहाँ छोराहरू धेरैचोटि मैले लिएर जान्छु, उहाँलाई लिएर जान्छु म। जब डक्टर रेन्डी क्लार्कले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि शरीरमा यहाँ डढालोमा, यहाँ घाँटीमा मेटल भएको, यहाँ हातमा मेटल भएको, डढालोमा मेटल भएको, यो डढालो ब्याकबोनहरू भाँचेको मान्छेहरूको, मेटल लगाएको मान्छेहरूको नि त्यो मेटलले हराएको कुराहरू मैले देखेँ मेरो आँखाले। कस्तो खालको एनोइन्टिङ होला, जुन एनोइन्टिङले चाहिँ नि मेटलहरू नै मेल्ट भएर जान्छ, फलामहरू हराएर जान्छ। मैले त सपनामा पनि यो कुराहरू पत्याउन नसक्ने अवस्थाहरूबाट आएको हामी कसरी म मेटल हराउँछ? यहाँ त सानो सानो रोगी रुगा खोकी ज्वरो त ठिक पार्न नसक्ने मान्छेले मेटल हड्डी त्यो फलाम कसरी हराउन सक्छ? आज हामीलाई मण्डलीमा ज्वरो आउने व्यक्तिहरू सानो सानो बिरामीको लागि प्रार्थना गर्दा हामीलाई साह्रो पर्छ। फलाम भएको मान्छेको लागि प्रार्थना गर्दा यो फलाम हराइजा भनेर भन्दा त त्यो त हाम्रो लागि मूर्ख हुन्छ। तर प्रिय, ख्रिस्टमा कुनै पनि कुराहरू असम्भव छैन। परमेश्वरको महिमाभित्र जब हामी पस्छौँ भने कुनै पनि कुराहरू असम्भव छैन, किनभने that is because of his glory. परमेश्वरको ग्लोरी जब आउँदै गर्दाखेरि चाहिँ नि त्यो कामहरू हुन्छ। ग्लोरी आउँदा गर्दाखेरि मान्छे कराएर लडेर चिच्याएर हरेक कुरा हल्ला गर्दैन, किनभने ग्लोरी चाहिँ यस्तो खालको कुराहरू हो। तपाईँ त्यो फगभित्र पस्नुभयो भने नि, म धेरैचोटि फगभित्र पसेको छु, त्यो बादलभित्र कुहिरोभित्र पसेको छु। कुहिरोभित्र पस्दै गर्दाखेरि चाहिँ त्यहाँ ठुलो हुन्डरी, हावा हुन्डरी आएको तपाईँले देख्नुहुन्न, तर कुहिरोभित्र पसेर निस्किँदा चाहिँ तपाईँको लुगा भिजेको हुन्छ, किनभने त्यो भित्र चाहिँ मोइस्चर हुन्छ, पानी हुन्छ। ग्लोरीको कुरा यस्तो कुराहरू हामी हल्ला हुँदैन, तर त्यो भित्र चाहिँ नि हाम्रो भित्रको कुराहरू बनिन सुरु गर्छ, हाम्रो अङ्गहरू भत्किएको अङ्गहरू आउन सुरु गर्छ। त्यसले गर्दाखेरि जन्मेको लङ्गडा, जन्मेको अन्धा, जन्मेको गुङ्गा बहिरोहरू नि निको हुनुको कारण चाहिँ परमेश्वर ख्रिस्टले ग्लोरी लिएर हिँडेको कारणले गर्दाखेरि, किनभने त्यो ग्लोरीभित्र पसिसकेपछि चाहिँ मानिसको होलनेसहरू आउन सुरु गर्छ। डाक्टर रेन्डी क्लबमा प्रार्थनाहरू पछि म प्रार्थनाहरू गर्न पुगेँ, किनभने उहाँको जीवनमा शक्तिशाली कुराहरू परमेश्वरले गर्नुभयो। जब उहाँले उहाँको जीवनमा जब प्रार्थना गर्न म पुगेँ, प्रार्थना गर्न सुरु गरेँ, उहाँमा भएको इम्पार्टेसन मेरो जीवनमा मैले महसुस गरेँ। मैले महसुस गरेपछि म त्यतिखेर भुइँमा लडिरहेको थिएँ अनि मैले पवित्र आत्मा मलाई भन्नुभयो, किनभने उहाँको जीवनमा चाहिँ जुन एनोइन्टिङहरू उहाँको जीवनबाट बगेर जान्छ, जुन इम्पार्टेसन उहाँको जीवनबाट बग्छ, जुन एनोइन्टिङ ट्रान्सफर हुन्छ उहाँको जीवनबाट, अचम्म त्यो एनोइन्टिङले चाहिँ अचम्मको एउटा मण्डलीमा एउटा रिन्युअल एनोइन्टिङ, रिन्युअल मण्डलीमा आएको कुराहरू मैले देखेँ। तपाईँहरू भएको वरदानलाई चाहिँ यो अभिषेक आइसकेपछि चाहिँ तपाईँको गिफ्टहरू चाहिँ नि त्यसमा चाहिँ त्यो चाहिँ के हुन्छ, एक्टिभेट भएर जान्छ। तपाईँले चलाउँदै गर्नुभएको वरदानहरू एक्टिभेट हुन्छ। अनि म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, हामीले वरदान चलाउनुपर्छ, वरदान चलाउनुपर्छ, परमेश्वरको शक्तिको कुरा चलाउनुपर्छ। किनभने पाउलले पनि रोमीको पुस्तक सायद मलाई लाग्छ 28-29तिर पाउलले भन्दछ कि जे कुराहरू मैले जुन सुसमाचार मैले सुनाएको छु, जुन कुराहरू मैले गरेको छु त्यो मैले गर्ने, मैले होइन, म त्यसको बुस्ट गर्न चाहन्न, त्यसको क्रेडिटहरू म लिन चाहन्न, तर पवित्र आत्माको शक्तिद्वारा नै मैले यो कामहरू गरेको हो। पवित्र आत्माको शक्तिद्वारा। पवित्र आत्माको शक्ति छैन भने हामी न प्रचार गर्न सक्छौँ, न हाम्रो जीवनमा अगमबानी हुन्छ, न हाम्रो जीवनमा हिलिङ हुन्छ, न हाम्रो जीवनमा कुनै मिरेकल्स हुन्छ, हाम्रो जीवनमा केही पनि हुँदैन। तर जब पवित्र आत्माको शक्ति र अभिषेकभित्र हामी पस्न सुरु गर्छौँ, हाम्रो जीवनमा अचम्मको कामहरू हुन सुरु गर्छ प्रिय। अनि गिफ्ट चाहिँ यस्तो खालको कुराहरू हो। गिफ्ट चाहिँ यो चाहिँ वर्ड अफ नलेज र वर्ड अफ विजडम चाहिँ तपाईँले चलाउनु भयो, तपाईँले त्यसलाई चलाउनु भयो र त्यसलाई तपाईँले इच्छा गरेर चलाउनु थाल्नुभयो भने नि त्यसले इन्स्ट्यान्ट क्विकली काम गर्छ, एकदमै छिटो काम गर्छ। हामी स्क्रान्टन भन्ने ठाउँमा थियौँ, त्यहाँ प्रार्थना गर्नु एउटा कन्फरेन्स थियो। अनि कन्फरेन्स म त्यतिखेर अन्तिमको वक्ता मै थिएँ। अनि मैले प्रार्थना गर्दै थिएँ, अन्तिममा प्रार्थना गर्दै थिएँ, एकजना बाजे आउनुभयो अगाडिपट्टि, लौरो टेक्दै आउनुभयो। अनि उहाँले आइसकेपछि उहाँले भन्नुभयो, नानी मलाई प्रार्थना गरिदिनु, मेरो हातमा घाउ छ, मलाई प्रार्थना गरिदिनु भन्नुभयो। तर के घाउ छ के छ हामीलाई कसैलाई थाहा भएन। पछि त्यो उहाँको चाहिँ हातमा क्यान्सर रहेछ, पछि मात्रै थाहा पाएँ मैले, तर पहिले त मलाई थाहा भएन। अनि हामी सबैजना प्रार्थना गर्दै थियौँ, त्यतिखेर पास्टर फिलिप अनि को को अनि हाम्रो एल्डर पाउल थुप्रै थिए, प्रार्थना गर्दै थियौँ। अनि म चाहिँ पछाडि बसिरहेको थिएँ। अनि उहाँले प्रार्थना गरिसकेपछि म आमेन गर्छु भनेर पर्खेर बसिरहेको थिएँ। अनि उहाँले प्रार्थना गरिसक्नुभयो, अनि सक्न सक्न लाग्नुभएको थियो, म आमेन गर्नु पर्दै आमेन गर्नु पऱ्यो भन्दै थिएँ। म आँखा चिम गरेर बसिरहेको थिएँ। एउटा पुरानो साइकल देखेँ मैले स्पिरिटमा, पुरानो साइकल, कर्मचारी साइकल हुन्छ नि त्यो नेपालमा चलाउने साइकल देखेँ मैले। अनि त्यहाँ पछाडि अनि उहाँले आमेन गरिसक्नु भएपछि मैले भने, बाबा यता आउनुहोस् त। बाबालाई मैले बोलाएँ, नजिक बोलाएँ। अनि म एउटा कुरा भन्छु, मलाई यसको उत्तर दिनुहोस् ल। मैले प्रार्थना गर्दै थिएँ तपाईँलाई, मलाई यस्तो कुरा देखेँ, मैले प्रार्थना गर्दा एउटा पुरानो साइकल देखेँ, साइकलसँग तपाईँको के सम्बन्ध छ भनेर यसरी सोधेँ मलाई, साइकलसँग के सम्बन्ध तपाईँको? मैले एउटा साइकल देख्दैछु तपाईँलाई, प्रार्थना गर्दा तपाईँको साइकल देख्दैछु, पुरानो साइकल देख्दैछु, साइकलसँग तपाईँको के सम्बन्ध छ भनेर मैले जब सोधेँ, अनि बाबा चुप्पो लाग्नुभयो एकछिन। अनि एकछिनमा मलाई पुलुक्क हेरेर अनि उहाँले भन्नुभयो, पास्टर नानी, म उता नेपालबाट अमेरिका आउने आउने बेलामा मेरो साइकल हराएको थियो, अनि एउटा चोरले चोरेछ भन्नुभयो। अनि के गर्नुभयो त चोरलाई? चोरलाई लगेर परक लगेर त्यो त्यहाँ सैनिक आर्मी क्याम्प छ नि त्यहाँनिर है, अनि आर्मी क्याम्पमा लगेर साफै धुलाइदियो। अनि तपाईँले पनि दिनुभयो भनेको मैले पनि दुई चार त मैले पनि दिएँ भन्नुभयो बाबाले। पुलिसले त कुटायो कुटायो, उहाँ आफैले पनि दिनुभएछ दुई चार घुसी चाहिँ उहाँ आफैले पनि हान्नुभएछ। अनि तपाईँ विश्वास गर्नुभएको त थिएन बाबै भनेर भनेको, म विश्वासी थिएँ भन्नुभयो त्यतिखेर। अनि अब मैले भन्नु खोजेको कुरा तपाईँले बुझ्नुभयो? मैले उहाँलाई त्यसै भने, मैले भन्नु खोजेको दर्शनमा आएको कुरा बुझ्नुभयो तपाईँले? अनि उहाँले भन्नुभयो मैले बुझेँ। के बुझ्नुभयो त? के बुझ्नुभयो त? आफ्नो शत्रुलाई पनि के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। अनि हजुरले त परमेश्वरको वचन पालन गर्नु भएन रहेछ, होइन? तपाईँको शत्रु होला, चोर साइकल चोर्यो, तर तपाईँले त उतै लागेर पुलिससँग लागेर धुलाइदिनु भएछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले पहिला सुरु चाहिँ प्रभुलाई के गर्नुहोस्? रिपेन्ट गर्नुपर्छ। प्रभुलाई सरी भन्नुहोस्, अनि मात्रै म प्रार्थना गर्छु, अनि मात्रै तपाईँको बिरामी निको हुन्छ भनेर प्रार्थना गरेर हामी फर्क्यौँ। त्यो पछाडि नेक्स्ट इयर मलाई एकजना नेक्स्ट इयर पनि उहाँले जानुभयो, त्यो ग्रुप जानुभयो। पछि प्रार्थना गरेर मलाई त्यो ग्रुपले मलाई एकजनाले मलाई कल गरेर भन्नुभयो, पास्टर सुरेश तपाईँलाई थाहा छ लास्ट इयरको तपाईँले प्रार्थना गर्दा त्यो साइकल देख्नुभएको बाबै भन्नुभयो। अँ देखेँ त। उहाँले भन्नुभयो उहाँलाई त वास्तवमा क्यान्सर लागेको रहेछ, तर प्रभुले निको पार्नुभयो। हामीले अरू केही गरेन, तर परमेश्वरको वरदान हामीले चलायौँ। पवित्र आत्माको वरदानको लागि हामीले इच्छा गऱ्यौँ। अनि परमेश्वरको आत्माले वर्ड अफ विजडम दिनुभयो त्यहाँनिर। अनि जब वर्ड अफ विजडमहरू आउँछ नि प्रिय, वर्ड अफ नलेजहरू आउँछ नि, परमेश्वरले शक्तिशाली काम गर्न सुरु गर्नुहुन्छ। त्यहाँनिर शक्तिशाली काम गर्न सुरु गर्नुहुन्छ। के हो बिरामी थाहा हुँदैन, मैले जस्तै एकजना जस्तै भर्खर पनि एउटा घरमा प्रार्थना गर्नु गएको, प्रार्थना गरेँ, के ढुक कम्बल ओढेर बसेको छ, एन्टिबायोटिक धेरै खाएर बस्नु भएको छ, पुरा बिरामी हुनुहुन्छ है, बिरामी हुन्छ, उहाँ बिरामी के भयो थाहै छैन। प्रार्थना गर्नु भयो, त्यो घरमा गएर आँखा चाहिँ गएर प्रार्थना गर्नु भनेको त पहिला सुरु प्रार्थना गर्नुभन्दा अगाडि बिरालो देखाउनु भयो, 3-4वटा बिरालो देखाउनु भयो। पास्टर सामेल पनि हुन्थ्यो, बिरालो के देख्यो बिरालो, फेरि प्रार्थना गर्नु पऱ्यो भनेर फेरि टाउकोमा हात राखेर प्रार्थना गरेको कुकुर देखेँ मैले, फेरि कुकुर देख्थ्यो बिरालो देखेँ, के देखेको यो भनेर भने यसो हेरेको त खिर्कीबाट हेरेको त कुकुर त बाहिर, कुकुर र बिरालो त लकमा पर्दै खेल्दो रहेछ बाहिरपट्टि। मलाई त्यतिखेर सट्टै भित्रबाट मलाई एउटा भित्रबाट बुझाइ आयो। अनि मैले उहाँलाई भने, बहिनी तपाईँकोमा कुकुर पनि देखेँ मैले, बिरालो देखेँ, कुकुर ब्याएको छ भनेको थुप्रै बच्चा पनि बिहा गर्छ त्यहाँ, कुकुर ब्याएर बिरालो ब्याएर के के ब्याएर त्यो घरमा कुकुर र बिरालो पनि छ। मैले भने तपाईँको समस्या कुकुर बिरालै हो, तपाईँ यिनीहरूबाट टाढा बस्नुहोस्, किनभने धेरै मानिसलाई कुकुर र बिरालोको एलर्जी हुन्छ। तपाईँलाई थाहा छ कि छैन? थाहा छ तपाईँलाई? थाहा छ, तर डक्टरलाई कोही डक्टरले भन्नुपर्छ अनि मात्रै थाहा हुन्छ, टेस्ट गर्नु अनि मात्रै थाहा हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ नि, डक्टरले टेस्ट गरिरहनु पर्दैन, पवित्र आत्माले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ। जब परमेश्वरको आत्माको कुराहरू नि, जब वरदानको कुरालाई जब चलाउन सुरु गर्छौँ नि, हामीलाई गस्पेल सजिलो हुन्छ, हामीलाई गस्पेल सजिलो हुन्छ। तपाईँले एउटा वर्ड रिलिज गरिदिनुहोस्, उनीहरूको जीवनमा शक्तिशाली काम हुन्छ। हामीसँग यहाँ हाम्रो प्रभुको छोरा चाहिँ प्रशान्त छ, त्यस्तो धेरै मानिसहरूको जीवनमा उसले प्रचार गर्दै गर्दा, गाडीमा कुद्दै गर्दा धेरै मानिसको जीवनमा वर्ड अफ नलेजहरू रिलिज गर्छ, उनीहरूको जीवनमा शक्तिशाली कामहरू हुन्छ। जब आज म प्रार्थना गर्न चाहन्छु तपाईँको लागि, यो तपाईँहरू कोही भोकाउनु भएको छ, तिर्खाउनु भएको छ भनेदेखि चाहिँ आज तपाईँको लागि हो। फर्स्ट टाइम चाहिँ पवित्र आत्माले तपाईँलाई कसलाई छुन्छ भने नि, जो तपाईँले परमेश्वरको लागि साँच्चै नै दिलो ज्यानले तपाईँले सेवकाई गर्दै हुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले छुनुहुन्छ। त त्यो व्यक्ति किन इङ्ग्लिसमा त अब जेनेटर भन्छौँ अथवा वेभर it is, प्रभुको पास्टरै, लिडरै, युथ लिडर, के अरे वर्सिप लिडरै हुनुपर्छ भन्ने, आमा लिडर हुनुपर्छ भन्ने होइन। हुएभर it is, जसले तपाईँले प्रभुलाई साँच्चै भित्र रीतिले प्रेम गर्नुभएको छ र प्रभुको सेवकाई चाहिँ साइलेन्टमा गर्नुहुन्छ तर दिलो ज्यानले गर्नुभएको छ, परमेश्वरले पहिला सुरु तपाईँलाई छुनुहुनेछ। जुन एनोइन्टिङ तपाईँको जीवनमा आज रिलिज हुन्छ, त्यो एनोइन्टिङ चाहिँ भिन्नै एनोइन्टिङ तपाईँले महसुस गर्नुहुन्छ, भिन्नै महसुस गर्नुहुन्छ। हाम्रो एकजना सिस्टर दिदी जङमित हुनुहुन्छ, काठमाडौँ के अरे गान्तोकको, उहाँले मैले प्रार्थना गर्दै गर्दाखेरि उहाँको जीवनमा यस्तो खालको अभिषेक बगेर आयो। उहाँले पछि जुममा खोलेर भन्नुभयो, उहाँले टेस्टिमनी सेयर गर्नुभयो, पास्टर सुरेश मैले सम्झेको थिएँ, अब म त अब उमेर पनि पाएको भएँ, मैले के गर्नु, मलाई के अभिषेक चाहिन्छ, के गर्नु छ, मलाई अब न के गर्नु छ, म त रिटायरिङमा छु, मैले त सक्दै थिएँ, मेरो मिनिस्ट्री सकियो होला भनेर सम्झेको थिएँ, तर आज जुन अभिषेक मेरो जीवनमा आयो त्यो चाहिँ मैले भिन्नै अभिषेक म आएँ। म रातभरि सुतेको छुइनँ, म रातभरि प्रार्थना गर्दैछु, म रातभरि प्रार्थना गरेँ। हिजोको दिनमा आएको कुराहरू, तर हिजोको दिनमा जुन ग्लोरी मेरो जीवनमा जुन छुयो, मलाई पवित्र आत्माले जुन छुनुभयो, रातभरि म सुतेको छुइनँ, रातभरि मलाई प्रभुले प्रार्थना मात्रै गर्न लगाइरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, आजको जुन अभिषेक तपाईँको लागि प्रार्थना गर्दै गर्दा जुन अभिषेक बग्छ तपाईँको जीवनमा, त्यसले तपाईँको जीवनमा एउटा एउटा सेवकाईमा प्रभुले तपाईँलाई ल्याउनुहुन्छ। कि तपाईँलाई प्रार्थनाको सेवकाईमा ल्याउनुहुन्छ, कि तपाईँलाई हिलिङको सेवकाईमा ल्याउनुहुन्छ, कि तपाईँलाई प्रोफेटिकको सेवकाईमा ल्याउनुहुन्छ, कि तपाईँलाई परमेश्वरको वचन प्रचार गर्ने सेवकाईमा ल्याउनुहुन्छ, अथवा तपाईँलाई विभिन्न कुरामा ल्याउनुहुन्छ। तर यदि तपाईँले इच्छा गर्नुभयो भने चाहिँ परमेश्वरको महिमा त्यो ठाउँमा बगेर जानेछ। प्रार्थना गर्दा गर्दाखेरि तपाईँले थुप्रो कुरा फिल गर्नुहुन्छ। यदि तपाईँलाई हिट फिल भयो, तपाईँलाई हिट आउन सक्छ, तपाईँको शरीरमा तातोपना आउन सक्छ, हिट आउँछ, तपाईँको हातमा हिट आउँछ अथवा शरीरमा हिट आउँछ अथवा हातमा हिट आउँछ, नअत्तालिनु, नडराउनु होला। धेरैजना परमेश्वरको आत्माको कुराहरूमा डराउँछ। I don't know why, किन डराउँछ मलाई थाहा छैन। He's not ghost. कसले किङ जेम्स भर्स, किङ जेम्स बाइबलमा होली घोस्ट भनेको छ, मान्छे सबै डराउँछ। He's not really a ghost. म चाहिँ पवित्र आत्मा हुनुहुन्छ, म भूत हुनुहुन्न। मलाई पनि पर डर लाग्थ्यो, म चाहिँ कार्य चिचा टाप दिन्थेँ म पनि, किन दिनु, पछि कुरा बुझ्दै गएपछि किन दिनु, म त भूत होइन त। परमेश्वरको आत्मासँग किन डराउनु, डराउने काम छैन। He is our friend. तपाईँहरू मेरो मित्र हो, परमेश्वर जब हामी भित्र आउनुहुन्छ नि, जब परमेश्वरले छुनु सुरु गर्नुहुन्छ नि, तपाईँले मेरो जीवन होइन सेवकाई गर्नु पर्दैन, तपाईँले मिनिस्ट्री हिलिङ मिनिस्ट्री केही गर्नु पर्दैन, तपाईँ ख्रिस्टलाई प्रेम गर्न सुरु गर्नुभयो भने that's all. Important कुरा त्यो हो। तपाईँको प्रेम, तपाईँले प्रेम गर्न सुरु गर्नुहुन्छ, परमेश्वरको प्रेम तपाईँमा बगेर जान्छ, परमेश्वरको नजिकमा चाहिँ तपाईँ जानुहुन्छ। कि तपाईँकोमा हिट आउँछ, कि तपाईँको जीवनमा शरीरमा चिसो कोल्ड आउन सुरु गर्छ, कि तपाईँको हात चिसो हुन्छ, कि त तपाईँको के चिसो हुन्छ है, कि तपाईँको आँखाबाट आँसु आउन सुरु गर्छ, कि तपाईँकोमा सेकिङ आउँछ, कि तपाईँकोमा अभिषेक आउँछ। यदि तपाईँको जीवनमा यो कुराहरू आयो भनेदेखि चाहिँ तपाईँ साइलेन्टली अगाडि आउन सक्नुहुन्छ। जब म प्रार्थना गर्छु, तपाईँलाई हिट फिलिङ हुन्छ कि पवित्र आत्मा छुएको तपाईँलाई महसुस हुन्छ भनेदेखि चाहिँ तपाईँ अगाडि आउन सक्नुहुन्छ। अनि म चाहिँ अरू रेस्टको लागि प्रार्थना गर्छु, तर परमेश्वरले पहिला तपाईँलाई छुएको म चाहन्छु। मैले छुनुभन्दा अगाडि पनि परमेश्वरले छुएको चाहन्छु, किनभने तपाईँको सम्बन्ध चाहिँ मद्वारा कहिले पनि हुँदैन, तपाईँको सम्बन्ध चाहिँ तपाईँको डाइरेक्ट परमेश्वरसँग हुन्छ। कहिले पनि हामी प्रचारकबाट, पास्टर लाजरबाट, मबाट, पास्टर जिएसबाट अथवा पास्टर चन्द्र उहाँहरूबाट हुँदैन कहिले पनि। तपाईँको सम्बन्ध चाहिँ डाइरेक्ट ख्रिस्टलाई तपाईँलाई ग्रहण गर्दाखेरि को थियो को थिएन, पास्टर पनि त त्यतिखेर हामी थपरा मात्रै हो, तर तपाईँ पवित्र आत्माको उपस्थितिमा तपाईँले ख्रिस्टलाई ग्रहण गर्नुभएको हो, परमेश्वरलाई ग्रहण गर्नुभएको, तपाईँको सम्बन्ध परमेश्वरसँग हुनुपर्छ। तपाईँ साइलेन्टली आफ्नो ठाउँमा जानुहुन्छ, तपाईँ उठिदिनुहोस्। अनि वर्सिप टिमलाई हुनुहुन्छ भने तपाईँहरूलाई म अगाडि बोलाउन चाहन्छु, यहाँ पछाडि आइदिनु होला एकछिन वर्सिप टिमहरू, तपाईँ हुनुहुन्छ भने। अनि तपाईँ रेडी हुनुहोस्, गीत तयारी गर्दै गर्दा बगाउनुहोस् भन्ने, ल येशूको के छ महिमा भन्ने होइन, ए रेडी हुनुहोस्, म तपाईँलाई सिग्नल दिएपछि मात्रै सुरु गर्ने ल। ओके, तपाईँ आफ्नो स्थानमा उभिन सक्नुहुन्छ। म तपाईँकोमा आएर टाउकोमा हात राखेर प्रार्थना गर्दिनँ। एकजना सिस्टरले आसाममा प्रार्थना गर्दै गर्दै मैले प्रार्थना गर्दै थिएँ, अनि त्यो सिस्टरले भन्दै थियो, भनेको रहेछ, म I will not be emotional, तपाईँहरू कोही पनि बाहिर नगइदिनु होला, नडराउनु होला प्लिज है, नगइदिनु होला, जानुभयो भने छिट्टो क्विकली तपाईँ भित्र आउनुहोस्। तपाईँलाई सर्ट टोइलेट लागेको छ भने गएर छिटो आइहाल्नु होला। तर तपाईँ सम्झिन, मलाई सर्ट टोइलेट लागेको बेलामा लडिहाल्यो भने बाद छोडी पठाउने हो कि भन्नु, no no no, don't worry, don't worry. परमेश्वर चाहिँ गडबडीको परमेश्वर हुनुहुन्न है, गडबडीको परमेश्वर हुनुहुन्न। आमेन। गडबडी अघि मलाई कसले भन्दै हुन्थ्यो, पिसाब लाग्दै थियो भनेर भन्दै हुन्थ्यो। वचन यहाँ सुन्दै मेरो वचन सुरु भयो, हिजोको दिन वचन सुरु गर्दा भन्दा अगाडि चाहिँ मलाई पिसाब लाग्यो जानु पऱ्यो भनेर भन्दै हुन्थ्यो अरे, तर मैले जसो वचन सुरु गरेँ पिसाब हरायो, अघि पानी खाएर अब पिसाब गर्न जानु पऱ्यो भन्दै हुन्थ्यो। तपाईँलाई जे जस्तो समस्या पनि नि, यो अभिषेक आउँदै गर्दाखेरि परमेश्वर तपाईँको जीवनमा मिराकल्स गर्नुहुन्छ। तर पहिला सुरु अलिकति सानो, अलिकति सानो बढाउनु न, अलिक बढाउनु एकछिनमा। Let me say something. तर साइलेन्टली हामी यतिखेर चाहिँ साइलेन्टली तपाईँले लामो प्रार्थना नगर्नुहोस्, यतिखेर अन्य भाषामा प्रार्थना नगर्नुहोस्। तर तपाईँहरू कतिजनाले अन्य भाषा बोल्नु भएको छैन, तपाईँहरू कतिजना अन्य भाषा बोल्न चाहनुहुन्छ, I don't know, मलाई थाहा छैन। तर तपाईँ साइलेन्टली बस्नुभयो भने परमेश्वरले तपाईँलाई जब छुनुहुन्छ, गड नोस्। यो समय चाहिँ लामो प्रार्थना गर्ने समय होइन, रिसिभ गर्ने समय हो यो। परमेश्वरसँग तपाईँ जोडिनुहोस्। यतिखेर प्रभुलाई भन्नुहोस्, प्रभु म तृष्णा गर्छु, I am thirsty, म तृषित छु, तपाईँको आत्माको म तृषित छु। सायद कि त्यो आउँछ, आउँछ, म तृषित छु भन्ने गीत आउँछ। ओके, रेडी, ल त्यो एकछिन है। तपाईँ तृष्णा गर्नुभयो भने चाहिँ परमेश्वरको आत्माले तपाईँलाई तपाईँ बसेको ठाउँमा छुनुहुनेछ। तपाईँले हात अगाडि बढाउन सक्नुहुन्छ। पहिला let me pray for them. हात अगाडि बढाउनुहोस् है। वर्सिप टिमको लागि अहिले म पछाडि प्रार्थना गर्छु। तपाईँले हात अगाडि बढाउनुहोस् अनि प्रभुलाई तपाईँले प्रभुसँग बोल्नु सुरु गर्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु। पवित्र आत्मा, यतिखेर म प्रभु तपाईँलाई स्वागत गर्छु। Holy Spirit, come Lord, come Holy Spirit. प्रभु, हामीलाई तपाईँको खाँचो छ।
तपाईँको उपस्थितिको खाँचो छ, तपाईँको छुवाइको खाँचो छ। तपाईँको वरदानहरू एक्टिभेट गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको आत्माको उपस्थिति दिनुहोस् हाम्रो बिचमा। Come Holy Spirit, come Lord, come Lord, come Jesus. आउनुहोस् हाम्रो बिचमा, मण्डल आउनुहोस् यतिखेर प्रभु, आउनुहोस् हाम्रो बिचमा, छुनुहोस् Father. Come Father, come Lord, come Lord, come Jesus. एक अलिक साउन्ड अलिक भाइ, साउन्ड कम्ती पार्नुहोस् न, एकछिन साउन्ड कम्ती पार्नु, म अलिक अति सानो, अति सानो साउन्ड अलिक सानो पार्नुहोस् ल, यहाँको ल, बिस्तारै बढाउनु ल, किनभने उनीहरूले सुन्नुपर्छ। होली स्पिरिट, हामी हजुरलाई स्वागत गर्छौँ हाम्रो बिचमा, हाम्रो बिचमा आउनुहोस्। He is here, He is here, He is here, He is here, He is here. Thank you, thank you Jesus, thank you Jesus. तपाईँले आफ्नो आँखा क्लोज गर्नुहोस्। Jesus want to bless you. Jesus want to bless you. Thank you, Father. Thank you, Father. Oh, we thank you. तपाईँको उपस्थितिको लागि प्रभु, तपाईँको प्रेमको लागि धन्यवाद। ओ रियले बोसे रियान्दो रबो सेठे रियाला मखा रियाला मान्दे। प्रशान्त डेभिड हेल्प गर्नु ल, उनीहरूलाई अगाडि ल्याउनु ल। Thank you Father, thank you Father. जो जसलाई पवित्र आत्माले छुनुभएको छ, He's here, He's here, He's here, He's here. Thank you Jesus, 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 thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit. आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। परमेश्वरको आत्माले तपाईँलाई छुँदै हुन्छ, परमेश्वरको आत्माले छुँदै हुन्छ, परमेश्वरको आत्माले छुँदै हुन्छ। Thank you Father, thank you Father, thank you Father. बिस्तारै साइलेन्टली ल, silently. Thank you Jesus. Hallelujah Jesus, hallelujah Jesus, hallelujah. म तृषित छु, म भोको छु। सुरु गर्नु।
मलाई तृप्त पार्नु हो,
पार्नु। एकजना पास्टर आमालाई बोलाउनुहोस् त।
तृषित छु,
Thank you Jesus. Holy Spirit, Father come.
भोको छु,
Volunteer यता आइदिनुहोस् ल, पछाडि भोलिन्टियर आइदिनुहोस् ल, यता भोलिन्टियर आइदिनुहोस्। Thank you Father.
मलाई
Lord come, Holy Spirit.
पार्नु,
Hallelujah. Thank you Lord for your presence.
तृषित छु,
Thank you for your presence Father.
भोको छु,
We thank you Lord. प्रभु तपाईँको उपस्थिति, तपाईँको अभिषेकले छुनुहोस् Father. Hallelujah. Fill right now, fill right now, more of you Lord Father. तपाईँको अभिषेकले। Thank you Jesus. Receive. Thank you Father.
पवित्र आत्मा,
Thank you Jesus. Receive, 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 receive.
पवित्र
छोडिदिनुहोस् है, छोडिदिनुहोस्। Thank you Father. Jesus come. पवित्र आत्माको अभिषेक दिनुहोस् छ।
पवित्र
त्यो एकजना बहिनी थियो त्यहाँनिर। Thank you. Yes, छोडिदिनुहोस्। Thank you Father. Thank you Lord. छोडिदिनुहोस् बहिनी, पास्टर आमा छोडिदिनुहोस्। Thank you, छोडिदिनुहोस्। Thank you Father. Hallelujah. Yes, छोडिदिनुहोस्। Thank you Holy Spirit. Thank you Jesus. आँखा बन्द गर्नु होला। परमेश्वरको आत्मा हाम्रो बिचमा हुनुहुन्छ। होली स्पिरिट हाम्रो बिचमा हुनुहुन्छ। Thank you Lord Jesus. Hallelujah. Glory, hallelujah. Thank you Jesus. Thank you Lord Father. Thank you Father. Hallelujah. Glory. Thank you Jesus. Thank you Jesus. Thank you Jesus. Hallelujah. Thank you Jesus. Thank you Jesus. Thank you Jesus. तपाईँले एकदमै प्रभुसँग जोडिनुहोस् यतिखेर। प्रभुले भन्नु, प्रभु touch my life, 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 touch my life.
तृषित छु,
Thank you Father.
भोको छु,
Thank you Jesus. Thank you Jesus. Holy Spirit is here. हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ। हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ। Thank you Lord. Glory. Hallelujah. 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 Thank you. अगाडि तान्नुहोस्। Hallelujah. पछाडि। Thank you Jesus. आगो, fire, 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 fire. यो मिनिस्ट्री चाहिँ शक्तिशाली हुनेछ। यो अभिषेक चाहिँ शक्तिशाली हुनेछ। जुन आगो आउँदैछ, त्यो आगोले तपाईँको सेवकाईलाई लानेछ। रिमान्देरे सेरेबो सोठोरबो सेरेबा तेरेबा खालाबासे खरबो यालाबासे। Thank you, Jesus. Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Lord. Thank you, Jesus. Fire, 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 fire. Close your eyes and pray. Pray the Holy Ghost. Pray the Holy Ghost. Pray the Holy Ghost. Korobo shere mande. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Father. पछाडि हुनु। Thank you, Father. Thank you, Lord Jesus. Touch, touch. Fill, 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 fill. Fill, fill in the name of Jesus. Fill in the name of Jesus. Fill in the name of Jesus. Thank you, Jesus. Thank you, Jesus. Holy Spirit, touch right now. Touch right now. Fire, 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 fire. Thank you, Lord Jesus. Hallelujah. Hallelujah. Fire, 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 fire. In the name of Jesus. Be filled, be filled, be filled. Hallelujah. Shete rebako robo sete rialama rebaba sete rere sotorororo. Thank you, Jesus. Thank you, Jesus. Thank you, Father. Touch right now. Touch right now. Fill, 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 fill. Fire, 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 fire. Fire, fire, fire. Fire, fire. Fire, fire, fire. Fire of the Holy Spirit. Fire of the Holy Spirit. Fire of the Holy Spirit. Thank you, Jesus. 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 प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। Pray, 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 pray. Do not miss this opportunity. यो मौका नगुमाउनुहोस्, यो मौका नगुमाउनुहोस्। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Silent बिस्तारै। म्युजिक मात्रै बजाउनु ल, म्युजिक मात्रै बजाउनु। Thank you, Jesus. Yes, yes. Holy Spirit हाम्रो बिचमा हुनुहुन्छ। परमेश्वरको शक्तिशाली मुभ हाम्रो बिचमा हुनुहुन्छ। प्लिज यो अपर्च्युनिटी नगुमाउनुहोस्। हालेलुया। हाम्रो बिचमा हुनुहुन्छ। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Come, Lord. Come, Lord. Come, Lord. Come, Holy Spirit. Come, Holy Spirit. Come, Holy Spirit. Come, Holy Spirit. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Hallelujah. Thank you, Father. Thank you, Father. Hallelujah. Sheri makala bahande. Rimadere ala makorobo. Thank you, Jesus. Bye bye. Thank you, Jesus. Holy Spirit. Thank you. Fill, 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 fill. Fill, fill. Thank you, Jesus. पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। Hallelujah. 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 Jesus. Holy Spirit, come. Holy Spirit, come. जसको जीवनमा परमेश्वरको आत्मा ओर्ली आउनुभएको छ, प्रिय परमेश्वर तपाईँको जीवनमा एउटा मिनिस्ट्री दिँदै हुन्छ। परमेश्वरले मिनिस्ट्री दिँदै हुन्छ। तपाईँको अभिषेक आउँदैछ। रिमान्दे सोरियाला मखारा बहा से। परमेश्वरसँग जोडिनुहोस्, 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 जोडिनुहोस्। Thank you, Father God. Holy Spirit, I'll transfer this anointing. Impartation in the name of Jesus. Impartation in the name of Jesus. Impartation in the name of Jesus. Holy Ghost, come. Holy Ghost, come. Fire, fire, fire. प्रभु, यो छोरीको जीवनमा तपाईँको अभिषेकलाई बोल्छौँ। Thank you, Jesus. एउटा एनोइन्टिङ आउँदैछ चन्दा तिम्रो जीवन, जसले तिमीलाई परमेश्वरको वचनको प्रकाशमा लानेछ। अबको दिनमा तिम्रो जीवनबाट बोलेको वचन चाहिँ काँडको रूपमा जानेछ, प्रोफेटिक भएर जानेछ। जहाँ जहाँ तिमीले परमेश्वरको वचन डेलिभर गर्छौ, त्यो ठाउँमा हिलिङ र मिरेकल्स हुनेछ। मानिसहरूको हृदय च्याउनेछ। सोथो राबा साखा लाबा से रेबाबा सेठो रोबो यालामा। Thank you, Holy Spirit. Thank you, Holy Spirit. तपाईँको अभिषेकको लागि। Thank you, Father, for इम्पार्टेसनको लागि। Thank you, Father, इम्पार्टेसनको लागि। Thank you, Lord Jesus. Thank you, Father. Holy Spirit, Holy Spirit, Holy Spirit. Thank you, thank you, Thank you. Thank you, Lord. Glory, hallelujah. Glory, hallelujah. Glory, hallelujah. फेरि एकपल्ट मलाई
ताजा
बनाउनु हो। Lord, do it once again. Lord, do it once again.
फेरि एकपल्ट मलाई नयाँ तुल्याउनु,
Lord, do it once again, Father. Father, do it once again, Lord. आज यो मण्डलीमा यो छोराछोरीको जीवनमा प्रभु तपाईँले शक्तिशाली काम गर्नुहोस्।
फेरि एकपल्ट मलाई ताजा बनाउनु
काम हाम्रो बिचमा आउनुहोस्, हाम्रो बिचमा आउनुहोस्। हालेलुया।
फेरि एकपल्ट मलाई नयाँ तुल्याउनु हो, फेरि एकपल्ट मलाई ताजा
हाम्रो बिचमा आउनुहोस् फादर। ग्लोरी मलाई बनाउनु हो, एकपल्ट मलाई
फेरि नयाँ
बनाउनु हो, एकपल्ट मलाई
फेरि ताजा
बनाउनु हो, फेरि एकपल्ट मलाई
नयाँ
बनाउनु हो। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। Thank you. तपाईँहरू जो जसको जीवनमा
पवित्र
Jesus, Jesus, hallelujah, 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 hallelujah.
पवित्र
Thank you, Father.
पवित्र।
Thank you, Jesus. Thank you, Jesus. तपाईँ जो जो पवित्र आत्माले छुन चाहनुहुन्छ तपाईँ अगाडि आउन सक्नुहुन्छ। यदि पवित्र आत्माले मलाई छुओस् भनेर तपाईँ चाहनुहुन्छ भने, तपाईँ अन्य भाषाहरू बोल्न चाहनुहुन्छ भने, पवित्र आत्माको भरपुरीको लागि चाहनुहुन्छ भने प्लिज अगाडि आउन सक्नुहुन्छ। तपाईँहरू अगाडि आउनुहोस्। Holy Spirit, thank you Father, thank you Jesus. अगाडि आउनुहोस्, अगाडिको लाइनमा आउनुहोस्। Thank you Father, hallelujah. अगाडि आउनुहोस्। Come, come, come. यदि कोही तिर्खाउनु भएको छ भने please come front, please come front. Okay, यहाँ बस्नुहोस् ल, म प्रार्थना गर्छु है। Thank you Father. अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। Anybody? Thank you Holy Spirit, thank you Jesus, thank you Father. Hallelujah. Yes, fill, fill, fill. उठ्नुहोस्, है, उठ्नुहोस्। Thank you Father. Receive the anointing, receive the anointing right now. Impartation. Hallelujah. Thank you Father. Hallelujah. तिम्रो जीवनबाट परमेश्वर बोल्नुहुनेछ आउँदो दिनहरूमा। God is going to speak through you. God is preparing to speak through you. Lord, I pray the impartation of the prophetic. Impartation of the prophetic. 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 Open the doors, Father. Open the doors, Father. Thank you, Jesus. Yes. Sorry, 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 sorry. Thank you. Sorry, भुइँमा छोड्नु। Thank you, Jesus. Thank you. Hallelujah. प्रभुको उपस्थिति नउठ्नुहोस् है। जो जो प्रभु पवित्र आत्माले छुन चाहनुभएको छ प्लिज कम फ्रन्ट। एउटा लाइनमा बसिदिनु होला। Thank you Father. तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुभएको छ। हालेलुया। पास्टर सामुएल अगाडि अगाडि आउनु, उतापट्टि प्रार्थना गर्नुपर्छ। Okay, thank you Jesus. तपाईँहरू जब यो उभिनुहुन्छ नि, परमेश्वरको उपस्थिति यो ठाउँमा छ, परमेश्वरको ग्लोरी यो ठाउँमा छ, प्रभुको ग्लोरी यो ठाउँमा छ। भलिन्टियर नानीहरू अगाडि आइदिनुहोस् ल। Thank you Father, thank you, thank you, thank you. Oh sweet presence. परमेश्वरले तपाईँलाई छुँदै हुन्छ, परमेश्वरले तपाईँलाई छुँदै हुन्छ। भलिन्टियर नानी छोरी पछाडि। Father, thank you, thank you for your presence. Glory, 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 glory. महिमा, महिमा, महिमा। Yes, thank you. प्रार्थना ल। Hallelujah. Thank you, Jesus. प्रभु, आफ्नो दासको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्। पछाडि दासको जीवनमा नयाँ खोला बगाउनुहोस्, जीवनको खोला बगाउनुहोस्। Holy Spirit, thank you, Father. Flow, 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 flow. बोल्नुहोस्। रिखाराबासे सोरी बखाला बहादे। Thank you, Jesus. Resist नगर्नुहोस्, परमेश्वरको आत्मालाई रेसिस्ट नगर्नुहोस्। Leave it, leave it. Yes. रेबो से रेबा खाला बहा। बोल्नुहोस्। Thank you, Father. रिबाखा सेठो। Fill, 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 fill in the name of Jesus. Hallelujah. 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 Oh, Rebose. Kereboko Ramamasaha. Fill right now in the name of Jesus. Fill right now in the name of Jesus. Holy Ghost, come. Holy Spirit, come right now. Holy Spirit, come right now. Fill, fill, fill. Ah. Woo. Praise, praise, praise. Ah. Korobo se rebe. Rebe. Ikala ba parkihalne. Koriala base. Riandoro bose. Thank you, Jesus. Come, नडराउनुहोस्। Come, come. नडराउनुहोस्। प्रभु, नडराउनुहोस्। Father, feel more, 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 more of you, more of you, Lord. More of you, Father, more of you, Father. More of you, Lord. Yes. Free, free, free. Free, free. तपाईँको हातबाट छुनुहोस्। छोरी, आफ्नो जीवन प्रभुलाई समर्पित गर्नुहोस्। प्रभुले तिमीलाई भयानक रीतिले चलाउनुहुनेछ। Submit your life. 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 Orima kala bahande. Sherema korobo. Riala mase kereba. Shotorobo. Thank you, Jesus. Thank you, Jesus. Holy Ghost, come. Holy Ghost, come. Holy Ghost, come right now. Holy Spirit, come right now. Fire, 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 fire. Fire of the Holy Spirit right now. Fire of the Holy Spirit right now. Fill right now. Fill in the name of Jesus. Fill in the name of Jesus, Father. Sorobo yala bakaraba. Shendere kalabase. छोरालाई चलाउनुहोस् भयङ्कर अभिषेकले अझै भर्नुहोस् अझै। Fire of God, fire of God, fire of God, fire of God, fire of God. बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। नयाँ भाषाहरू बोल्नुहोस्, बोल्नुहोस्, अझै बोल्नुहोस्, नयाँ भाषाहरू बोल्नुहोस्। जीवनको पानीहरू खोलाहरू बगेर निस्किनुपर्छ। सेरेमा खाला बाहन्दे रियान्दोरोबो सेठो रियालामा। Thank you, Lord Jesus. Thank you, Jesus. Thank you, Father. Touch, Holy Spirit. Touch, Holy Spirit. Touch, Holy Spirit. Touch, Holy Spirit. Thank you, Holy Spirit. Holy Spirit. Come, Lord. Come, Lord. Yes. Thank you. Touch, touch, Father. Touch right now. Fill more, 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 more. Yes. Yes. More of you, Father. More of you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Come, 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 Lord. Come, Lord. Come, Lord. Come, Lord. Come, Lord. Jesus. Come, Father. Hallelujah. Jesus. Father, touch right now. Fill, fill, fill. More of you, more of you, Lord. Hallelujah. Glory, glory, glory. Glory, glory, glory. More of you, Father. Hallelujah. Jesus. Holy Spirit, come. Spirit, come. Jesus, thank you, Father. Thank you, Lord. Thank you, Lord. Thank you. Jesus. Hallelujah. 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 Oh, Jesus. Hallelujah. Yes. Hallelujah. Jesus. Thank you. प्रभु, तपाईँको आत्मा यो छोरीमा दिनुहोस्, छोरीमा ओर्लिआउनुहोस् तपाईँको आत्मा। Thank you, Holy Spirit. Yes, Father. Thank you, thank you, thank you, thank you, thank you for your touch. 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 बोल्नुहोस्। Thank you, Father. Yes, yes, yes. Hallelujah.